कि जुन बेला चाहिँ म एक्लै, कहिलेकाहीँ यस्तो हुन्छ यात्रा चाहिँ आध्यात्मिक यात्रा जबसम्म एक्लो हिँड्ने हिम्मत गरिन्न तबसम्म कहिले पनि हुँदैन।
सही हो, एकदम सही।
यो चाहिँ म आफ्नो अनुभवबाट भन्दैछु। अर्को जुन दिन म नाइट स्टे गरेँ स्वामीजी, त्यही दिन अब मैले ओशोको जुन स्वरूप हो मैले फिल गर्ने मौका पाएँ स्वामीजी।
हजुर। ओहो।
अनि त्यसपछि मैले कतै पनि भौतारिनु परेन, गुरुको खोजीमा भौतारिनु परेन, तर म आफूले केही सिक्नलाई म जहाँ पनि जान्छु स्वामीजी, जुनसुकै सन्तहरूकोमा पनि गइराखेको हुन्छु। त्यो किनभने ओशोले पनि भन्नुभएको छ कि जीवित सन्त कोही छ भने तिम्रो नजिक त्यहीँ जाऊ।
संसारबाट अतृप्तता भएर हो, किनभने संसारको त्यो यो नाटक देखेर कि संसारको त्यो माथि फेरि देखेर हो कि संसार बुझ्न नसकेर कि किन हजुरलाई यतातिर तानिएको रहेछ माझी?
मैले त संसार नबुझ्दै म तानिसकेको थिएँ स्वामीजी, होइन? किनभने म सानो बच्चा बेलामै मलाई आध्यात्ममा रुझान हुनु भनेको त अब त्यो भनिन्छ नि, त्यो पास्ट लाइफमा कुनै पूर्व जन्ममा केही मेरा कुराहरूले गर्दा मलाई तानेको होला, यो जन्ममा अहिले मलाई ज्ञात भएको छैन स्वामीजी, किनभने म त्यो भर्खर त चाल्दैछु कदम, होइन? गुरुको हात समातेर हिँडिरहेको छु। अब त्यो मलाई पास्ट जन्म, पहिला पूर्व जन्मको मलाई यो यो भनेर ज्ञात पनि छैन, होइन? तर मलाई यति लाग्छ कि मैले कर्म राम्रै गरेको छु र गुरु पाएको छु, होइन?
त्यो नाम लिनुपर्नेको कारण कस्तो थियो, त्योभन्दा अगाडिको स्थिति र त्यो नामसँग जोडिएपछिको रूपान्तरण?
त भन्नुहुन्छ नि, हेर बुझ जान, बुद्धले पनि त्यही भन्नुहुन्छ, आफूले पहिला जाऊ भोग अनि त्यसपछि फिल गर, होइन? त्यसपछि बल्ल आफ्नो एक्सनमा आऊ भन्नु।
भने अहिले मान्छेहरूले गुरु चिन्न नसक्ने हो कि गुरु चिनेर पनि आफू साधना गर्न नसकिने हो कि होइन? त्यो गुरु तत्त्वको हामी वर्णन गर्छौँ, तर शारीरिक रूपमा गुरुको यति भूमिका हुन्छ, किनभने त्यो विधि त कसैले सिकाइदिनु पर्यो नि, अनि मात्रै हामी अघि बढ्न सक्छौँ नि, होइन र?
हजुर हजुर,
भनेपछि स्वामीज्यूसँग जोडिसकेपछि हजुरको आफ्नो साधना, आफ्नो रूपान्तरण, ध्यान,
ध्यान,
नियमित ध्यान।
गुरु प्रेमका साथ ध्यान कहिले छोडिनँ स्वामीजी। मैले जहाँ गए पनि टाइम मिल्यो भने मिलेसम्म म आफूमा डुब्ने प्रयास गरेँ र ध्यान, तपाईँ ध्यान गर्दै जानुभयो भने आफ्नो चेतनाको आफै विकास हुन्छ, के सही के गलत आफै थाहा हुन्छ र अर्को कुरा आफ्नो मार्गदर्शन चाहिँ ध्यानबाटै हुन्छ।
गुरु त स्वामीज्यू पाउनुभयो नि, त्यति बेलाको हजुरको विश्वास र आजको यो यहाँ बसेसम्मको
हजुर। अनि त्यसमाथि बोधिसत्व स्वामी आनन्द अरुणले उहाँलाई हरेक दिन एकदम जीवन्त, अझै जीवन्त पार्दै हुनुहुन्छ, होइन? अहिले नेपालमा मात्र होइन, विदेशमा पनि सबैभन्दा धेरै कुनै ओशोको शिष्यले आफ्नो गुरुको काम गरेको छ भने त्यो बोधिसत्व स्वामी आनन्द अरुण पहिलो नम्बरमा हुनुहुन्छ। त्यो भन्न खोजेको होइन, मैले मेरो गुरुलाई ठुलो बनाएको होइन, उहाँको कामको प्रशंसा गरेको। त्यो चाहिँ नर्मल मान्छे भएर पनि प्रशंसा गर्न सक्छ कि जसले पनि हेर्छ, त्यो दृष्टि त सबैमा छ।
हजुरको गुरुले आफ्नो गुरु छोड्नु भएको छैन, हजुरले कसरी गुरु छोड्नु हुन्छ त
हो,
छोड्नुपर्छ।
होइन? किनभने हजुरको गुरुले अहिलेसम्म म गुरुको काम गरिरहेछु होइन, ओशोलाई उहाँले परम गुरु ओशो मानिरहनु भएको छ भने त हजुरले दीक्षा लिएको गुरुलाई त हजुरले छोड्ने कुरै भएन नि, होइन?
म गुरु होइन भन्नु
हजुर हजुर,
मलाई चाहिँ त्यस्तो लागेको।
हो, त्यही हो, जस्ट पोइन्ट त्यही।
हो, एकदम एकदम एकदम। तर यस्तो हो स्वामीजी, र चाहिँ सत्सङ्ग जरुरी छ। वान टु वान रिलेसन राख्नको लागि चाहिँ तपाईँले त सत्सङ्ग गर्नु पर्यो, तपाईँलाई जान्ने मौका पाउनु पर्यो नि त स्वामीजी। टाढाबाट बसेर तपाईँले यस्तो छ भनेर भन्नु र नजिक आएर सुगन्धा भनेर कुरा गर्नुमा फरक हुन्छ त्यो।
सही हो, अर्कै छ त्यो त मैले आजै थाहा पाइसकेँ नि त होइन? हजुरको अस्ति आउँदा पनि हजुरको आमाको बुवाको व्यवहारले मैले चिनेको, किनभने त्यो भाव पाउन गाह्रो हुन्छ होइन, उहाँले त्यो भाव प्रकट गर्नुभएको थियो क्या, एउटा मातृत्वको भाव क्या, पारिवारिक भाव चाहिँ दिनुभएको थियो।
हजुर हजुर हजुर, गाह्रो हुन्छ स्वामीजी। हो, एकदम छ स्वामीजी। हाम्रो घरमा पनि बच्चैदेखि हामी चाहिँ एकदम त्यो एकदम भए पुगी सरी भएको परिवार होइन, स्ट्रगल गरेरै बुवा खेती किसानी गर्ने।
संस्कार हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज बुधबारको दिन, आज हामी आइपुगेका छौँ यो पावन भूमि गोकर्णेश्वर नगरपालिका गोकर्ण मन्दिरबाट अलिकति अगाडि माइती नेपालको गेटबाट अलिकति भित्र छिर्नुपर्छ यो ओशो पुण्यम ध्यान केन्द्र। हुन त करिब एक वर्ष अगाडि नै म यो ठाउँमा जोडिन पुगिसकेको रहेछु, किनभने सन्तहरूले जहाँ पाइला टेक्नुहुन्छ त्यो भूमि पावन हुन्छ। अझ पनि ध्यानी ज्ञानी तपस्वी सन्तहरू अहिले पनि गृहस्थमा, सन्यासमा र कुनै पनि भेषमा जहीँ तहीँ हुनुहुन्छ। त्यसैको कृपाले अहिले हामीले पनि बोलिरहेका छौँ। भारतवर्षका महान सन्त श्रद्धेय परम गुरु धेरै व्यक्तिहरूको कल्याण गर्नुभएको आध्यात्मिक क्षेत्रमा सद्गुरु ओशो र त्यस्तै नेपाल, हाम्रो नेपाल भूमिका उहाँ पनि महान सन्तै हुनुहुन्छ। किनभने चिन्न सक्नु नसक्नु आफ्नो हाम्रो खुबी हो वा कमजोरी हो थाहा भएन, तर आध्यात्मिक क्षेत्रको एक उच्च नक्षत्र हुनुहुन्छ स्वामी आनन्द अरुण। र भारतवर्षका महान सन्त मोरारी बापू आउनुभएको यो भूमि र यही ठाउँमा रामकथा पनि भनिएको रहेछ। उहाँले यहाँ ध्यान केन्द्र पनि खोल्नु भएको छ। त्यसको विषयमा म उहाँसँगै बुझ्न जाँदैछु। मसँग हुनुहुन्छ श्रद्धेय माँ प्रेम सुगन्धा। त्यही होइन हजुर?
हजुर हजुर, प्रणाम स्वामीजी, नमस्कार।
हजुर नमस्कार।
हामी चाहिँ स्वामी भनेर सम्बोधन गर्छौँ होइन हजुरको।
हस् हस्। माझीको शुभ नाम?
उहाँ चाहिँ दुर्गा लक्ष्मी।
दुर्गा लक्ष्मी माझीलाई पनि प्रणाम। कस्तो छ हजुरको अहिले दिनचर्या?
एकदमै राम्रो छ स्वामीजी, एकदमै आनन्दमय हाम्रो यात्रा छ, जुन आध्यात्मिक यात्रामा हामी छौँ। गुरुको मार्गमा, गुरुले देखाएको बाटोमा हामी जसरी हिँडिरहेका छौँ, हिँड्ने ट्राई गरिरहेका छौँ, प्रयत्न गरिरहेका छौँ। अप्स एन्ड डाउन्स छ, तर एकदम आनन्द छ।
त्यही आनन्दले होला म 3-4 महिना अगाडि, 3 महिना अगाडि हुनुपर्छ हजुरको माताजी, पिताजी, अर्को हजुरको भाउजूहरूलाई भेटेर गएको थिएँ।
हजुर हजुर हजुर
यो ठाउँले तान्यो, किनभने हामी पनि बेलुका बेलुका यो उत्तर गयामा आइरहन्छौँ, गोकर्ण क्षेत्रमा पनि आउँछु।
हजुर
तर हजुरले युवा हुनुहुन्छ, यो ध्यान केन्द्रको पनि म यसो त्यो क्लिप्स देख्थेँ क्या, अनि मलाई त त्यही स्वार्थ, किनभने अब यही पेसामा लागि छ, पेसै भन्नु पर्यो, यसैले गर्दा आफूले दाल भात खाएको छु होइन, म यो दिव्यपुरीको माध्यमले होइन।
हजुर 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 हजुर
अनि मलाई चाहिँ चाह लागेको स्वार्थ, किनभने हजुरहरू जस्तो साधक फेरि यस्तो काम गर्नुभएको रहेछ, जाउँ केही न केही लिउँ लिउँ भनेर त्यो जोडी मैले हजुरलाई त्यही भएर मेसेज गर्ने, फोन गर्ने कारण चाहिँ त्यही नै हो।
हजुर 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 हजुर।
हजुरलाई कुनै त्यस्तो कस्तो भाव लाग्यो?
होइन, एकदमै हजुरमा पनि मैले देखेँ आध्यात्ममा लागेको कुरा, व्यक्तिहरूमा चाहिँ इन्ट्रेस्ट राख्नुहुने र आश्रमहरूप्रति होइन, यो आध्यात्म मार्गप्रति हजुरको रुझान भएर नै कन्ट्याक्ट गर्नुभएको भन्ने चाहिँ मलाई थाहा थियो। त्यो चाहिँ फिल गरेको छु।
यो मलाई तानेको अर्को एउटा कारण पनि छ,
हजुर भन्नु स्वामीजी।
यो नाम जुन छ नि, हजुरको नाम पनि अब मा भनेर हाम्रो त आमा भनेपछि त त्यत्तिकै हामीले प्रेम गर्ने, थाहा नपाएर पनि हामीले त्यो आमाले त कति हामीलाई झपक्क ढाकिरहनुहुन्छ नि, कहिले पनि छोड्नुहुन्न नि होइन।
हजुर
यो मा भन्ने शब्द कस्तो मैले यसो सोचेँ, सोध्छु है, आमा भन्छौँ नि हामीले कति हल्का बनाएको छौँ, तर आमाबाटै सबै चिज भएको छ नि त। अनि हजुरहरूले त्यो नाम पाउनुभएको छ, मा, प्रेम, फेरि सुगन्ध, कस्तो त्यो क्या, अब कसैको अर्को अर्को नाम, तर हजुरको त्यो नामले पनि तानिएको म, त्यो नामको अलिकति पृष्ठभूमि।
हजुर हजुर। यो चाहिँ के छ भने गुरुहरूले हामीलाई जब हामी सन्यास लिन्छौँ, ओशोको दीक्षा लिन्छौँ, दीक्षा लिने भनेको सन्यास लिने भनेको अलिकति फरक धाराको हाम्रो सन्यास छ। नियो सन्यास भनेर ओशोले दिनुभएको छ। त्यो चाहिँ हामी संसारमै रहेर, चाहे गृहस्थ जीवन होस्, चाहे संसारमा कुनै पनि आफूले गर्ने कर्तव्यहरू निभाएर हामी चाहिँ साधना गर्ने, र त्यो साधना गर्दा हामी आफू कुनै पनि गुरु मान्न सक्छौँ, तर हामीले चाहिँ ओशोलाई गुरु मानेको उसले चाहिँ हामीलाई माला दिनुहुन्छ, ओशो हाम्रो गुरु हुनुहुन्छ। अनि मैले बोधिसत्व स्वामी आनन्द अरुणको कृपाले यो सन्यास लिन पाएको थिएँ। अनि त्यति बेला चाहिँ 2011-12 को कुरा हो। म जोड्न त 2008मा जोडिसकेको थिएँ, तर 12मा मैले सन्यास लिएँ। अनि सन्यासमा चाहिँ हामी धेरैजना सन्यास लिनलाई हामी यसरी बसिरहेको थियौँ। अनि उहाँले चाहिँ मलाई बोलाउनु भयो। अनि बोलाएर सन्यासमा हामीले चाहिँ नयाँ जीवन पाउने भनिन्छ होइन। गुरु एउटा जन्म आमाले दिनुहुन्छ, भौतिक शरीरको जन्म, अर्को जन्म आध्यात्मिक गुरुले जुन जन्म दिनुहुन्छ त्यो चाहिँ आध्यात्मिक गुरुले मात्र दिनुहुन्छ अर्को जन्म। यो चाहिँ म चाहिँ रियल जन्म चाहिँ यही जन्मलाई मान्छु होइन। अनि उहाँले चाहिँ मलाई अगाडि अब मा चाहिँ हामी कस्तो गर्छौँ भने सानो स्त्री कुनै बच्चा छ भने पनि हामी मा भनेर सम्बोधन गर्छौँ ओशोमा, अनि पुरुषहरूलाई चाहिँ सानो बच्चा हुनुहुन्छ भने पनि स्वामीजी भन्छौँ। त्यसको मतलब मा भनेको संसारमा माको जुन अर्थ छ नि त्यसको हामी व्याख्या गर्न पनि सक्दैनौँ र त्यसको सम्मान, मा ओडको जुन सम्मान छ अरू कसैले पनि त्यो शब्दले गर्न सकिँदैन। त्यही भएर त्यो चाहिँ मा ओड ओशोले अगाडि राखिदिनु भएको छ आफ्नो स्त्री सन्यासीहरूलाई, महिला सन्यासीहरूलाई। त्यही भएर मा अगाडि छ। अनि प्रेम र सुगन्धा चाहिँ गुरुले दिएको मेरो कृपा हो, नाम चाहिँ त्यसरी आएको छ।
मा प्रेम मा सुगन्ध मात्रै पनि दिन सक्नुहुन्थ्यो होला, तर मा प्रेम सुगन्धै दिनु होइन।
सुगन्धा, हजुर, सुगन्धा, हजुर हजुर हजुर
कस्तो त्यो क्या भनेपछि म यो नाममा अलिकति जान चाहनेछु होइन, किनभने मलाई यसले एकदम त्यो आनन्द दिएको छ क्या।
हजुर हजुर हजुर
मा फेरि त्यो हजुरमा झल्किन्छ पनि क्या, हजुरको त्यो चेहरामा होइन, अनि काम पनि त्यस्तो गरिरहनु भएको छ होइन।
हजुर
त्यो नाम लिनुपर्नेको कारण कस्तो थियो, त्योभन्दा अगाडिको स्थिति र त्यो नामसँग जोडिएपछिको रूपान्तरण।
एकदमै फरक चाहिँ फरकै छ। आफ्नो जुन मेरो दिनचर्याहरू थियो त्यसमा चाहिँ हामी एकदम, म चाहिँ एकदम फरक भएको छु अहिले चाहिँ। एकदम अहिले आध्यात्मिक मार्ग र त्यो संसारमा रहँदाखेरि कर्तव्यहरू निभाउँदाखेरिको, हुन त हामी आध्यात्म, यो पनि आध्यात्ममै गनिन्छ भन्नु होइन, तर पनि त्यो अहिले चाहिँ गुरुको काम गर्न थालेपछि, गुरुको सेवामा लागेपछि र आफ्नो रूपान्तरणको बाटोमा त्यो पहिलाएर हिँडेपछि चाहिँ आफूलाई लाग्छ म पहिला के थिएँ र अहिले के छु भन्ने कुरामा चाहिँ अलिकति त्यो चेन्ज चाहिँ आफूमा देखिराखेको छु। अब म पनि आध्यात्ममा एकदम त्यो ठुलो कुनै गुरु भइसकेको मान्छे चाहिँ होइन। अब बोधिसत्व स्वामी आनन्द अरुणको उहाँको मार्ग निर्देशन अनुसार सानोतिनो गुरुको आश्रम यहाँ बनाएको छौँ, जहाँ चाहिँ मैले जुन आनन्द गुरु भेटेपछि पाएँ त्यही आनन्द त्यही सत्य मार्गमा लाग्ने होइन, त्यो चाहिँ प्रेरणा अरूलाई पनि मिलोस् भनेर चाहिँ म लागिरहेको छु। र मेरो पहिलाको जर्नी पनि त्यति नराम्रो, कुनै पनि जर्नी मेरो नराम्रो छैन, त्यो जर्नी पनि एकदम ब्युटिफुल थियो, अहिलेको जर्नी पनि एकदम ब्युटिफुल छ स्वामीजी।
हजुरको जन्मस्थान माझी?
मेरो जन्मस्थान चाहिँ सुर्खेत, सुर्खेतभन्दा पनि दैलेख नै हो।
सुर्खेत, दैलेख।
हजुर, दैलेखमा पहाडमा म जन्मिएँ, तर त्यहाँदेखि 3 महिनामा हामी सुर्खेत झऱ्यौँ।
ए हजुर हजुर
अनि सुर्खेतबाट फेरि कैलाली, कर्णालीको छेउछाउमा हाम्रो लम्की भन्ने ठाउँ छ, त्यहाँ चाहिँ म 10 क्लास एसएलसीसम्म त्यहाँ बसेँ।
हजुर।
त्यसपछि म काठमाडौँमा हामी आयौँ अनि अहिले काठमाडौँ गोकर्णमै यहीँको बासी छौँ अहिले।
जस्तो मैले यहाँ आउँदा पनि अस्ति सबै सन्तहरूको जुन देखेँ हजुरले जुन प्रेम भावले होइन, हनुमानजीकोदेखि लिएर सबैको एउटा किसिमको असली सनातनीको भूमिका चाहिँ हजुरले निभाइरहनु भएको देखेँ होइन।
हजुर
अनि भनेपछि यो संस्कार त त्यत्तिकै आएन होला, कस्तो थियो बाल्यकाल हजुरको?
हजुर। बाल्यकालमा पनि अलिकति मेरो अरू साथीहरूभन्दा फरक खालको रुझान थियो। जस्तो खेल्ने बेलामा पनि अब मान्छेहरूले अरू अरू कुराहरू खेल्छ होला, म चाहिँ आध्यात्मिक कुराहरूमै इन्ट्रेस्ट राख्ने भएको भएर अब नदीको छेउमा गयो भने बालुवाले शिवलिङ्गहरू बनाउने होइन, अनि जल अर्पण गर्ने, अनि फुलहरू लिने, अनि अक्षताहरू चढाउने होइन, यस्तै यस्तै मेरो खेल हुन्थ्यो। अनि ठुलो ग्रुप बनाउने, अनि भाइ बहिनी बच्चाहरूको एउटा ग्रुप बनाउने, अनि आफू चाहिँ अलिकति माथि ढुङ्गानेर अलिक अग्लो स्थानमा बस्ने त्यो। अनि त्यसपछि मैले भन्ने तिमीहरू ओम जप गर, जस्तो कि अब हामी टिभी हेरिरहेको होइन, अब कसैले ब्लेसिङ दिएको होइन, हामी त हेरिराखेको हुन्थ्यो नि आध्यात्मिक च्यानलहरू म एकदम हेर्ने।
ओहो
अनि त्यहाँ चाहिँ मलाई एकदम मिरा बन्नुपर्ने, राधा बन्नुपर्ने खालको खेल्ने मैले चाहिँ। अनि त्यो खेल्दा म चाहिँ अलिकति माथि अग्लोमा बसेर अनि उनीहरूलाई भन्थेँ तिमीहरू आँखा बन्द गर, ओम मन्त्र गर, ओम, त्यति बेला मन्त्र भन्ने थाहा छैन, आँखा बन्द गरेर ओम भनेर तिमीहरू यतिचोटि भन, 100 पटक भन या यतिचोटि भन, तिमीहरूको हात हातमा चक्लेट आउँछ या खानेकुरा आउँछ भन्ने खालको खेल हुन्थ्यो कि मेरो। अनि त्यो खेल खेल्दै खेल्दै होइन यसरी नै मेरो आध्यात्मिक यात्रा सुरु भइसकेको रहेछ। त्यति बेलाबाट मैले त्यो कदम त चालिसकेको रहेछु। अनि अहिले आएर बल्ल फिल हुन्छ त्यो कुराहरू चाहिँ मलाई अहिले यहाँसम्म लिएर आउनमा बाटो डोराउने कुनै माध्यमहरू नै थिए। ती साना साना बच्चा बेलाका खेल्ने कुराहरूदेखि लगेर त्यति बेला आध्यात्ममा अब जस्तो कि रातौँ रात हामी पुराणमा जाने, सत्यनारायणको कथामा जाने, गाउँमा भएको त्यो कुरामा म एकदम पहिलेदेखि एकदम इन्ट्रेस्ट राख्ने, जाने, रातभरि सानो बच्चा पनि जागरमा बसेर त्यो धर्म कर्ममा इन्ट्रेस्ट राख्ने, फास्टिङहरू व्रतहरू बस्न मनपर्ने, त्यो चाहिँ मेरो यात्रा पहिल्यैदेखि नै थियो स्वामीजी।
कति वर्षको उमेरदेखि नै?
अब त्यो म जबबाट जान्ने भएदेखि नै छ, 4-5 वर्षको उमेरदेखि स्टार्ट छ स्वामीजी।
ए जान्ने भएदेखि नै। ए पारिवारिक रूपमा कोही हजुरबा हजुरआमा बुवा बाजेहरूमा पनि त्यस्तो संस्कार थियो?
थियो अरे मेरो हजुरबुवाको पालामा चाहिँ उहाँ पनि हुनुहुन्थ्यो अरे।
हजुर।
हजुरबुवाको हजुरबुवा पनि 100 कति अलि माथि प्लसै 120 वर्ष यस्तै बाँच्नु भएको थियो अरे हजुर सुन्नमा आएको होइन।
ए हजुर, 120 वर्ष। ए के शुभ नाम हो उहाँको?
उहाँको नाम चाहिँ मैले अहिले बिर्सेँ, तर यसो भन्दाखेरि भन्नुहुन्छ उहाँहरूले।
हजुर हजुर
अनि त्यसपछि मेरो अहिले मेरो चाहिँ ठुलो बुवा हुनुहुन्छ, उहाँ चाहिँ वैद्य हुनुहुन्छ।
हजुर। ए
अनि उहाँले पनि जडीबुटीहरू सम्बन्धी नै कामहरू गर्नुहुन्छ। अनि मलाई अहिले भन्नुहुन्छ कि तैँले मेरो बिँडो थाम्छस् होइन।
ओहो कस्तो है।
अनि उहाँले पनि ग्रहहरू हेराउने अनि चिनाहरू गरिदिने होइन सबै गर्नुहुन्छ। सुर्खेतमा उहाँले चाहिँ अहिले पनि उहाँकोमा यस्तो लाइन ताती लागिरहेको हुन्छ मान्छेहरू, बच्चाहरूको झारफुक गरिदिनेदेखि लगेर त्यहाँकै लोकल जडीबुटीहरूलाई पहिचान गरेर त्यसलाई औषधि बनाएर दिने होइन, त्यो वैद्यको काम उहाँले चाहिँ गर्नुहुन्छ। तर छन त मेरो संस्कारमै हाम्रो आएको छ परिवारमा, कोही न कोही बिचमा ग्याप भए पनि भइराख्नु चाहिँ भएको छ।
अब त्यस्तो जे भए पनि एउटा हुन त सबै भूभाग एउटै हो, तर पनि त्यो बेलामा हजुरहरूको अब जस्तो यता पारिवारिक स्थितिमा खाना लाउन केही गाह्रो थियो कि केही दुःख पीडाहरू त्यस्तो अवस्था थियो कि? किनभने त्यो अवस्थामा हजुरले अब केटाकेटी त चुङ्गी खेल्ने, गुच्चा खेल्ने वा रमाइलो लुकामारी खेल्ने, केही खेल्ने, तर हजुरको त्यो मलाई किनभने किन खोतलिरहेको छु भने यो कसैलाई प्रेरणा हुन्छ क्या।
हजुर हजुर
ओम जप्ने, ओम भन्ने, यसो बस्ने भनेपछि त त्यो त not a joke नि। अहिले हामीलाई सुन्दा पो हँसिलो लाग्छ, तर त्यो उमेरमा हजुरको त्यो विकास भनेपछि त के कुराले चाहिँ हजुरलाई त्यतातिर गरेको रहेछ माझी?
हजुर हजुर। अब म त्यो त अननोन नै छु, आफ्नो जर्नी त पहिल्यैदेखि निर्धारित हुन्छ अरे, अब कुनै त्यो जर्नीको मैले त याद त छैन, तर जबसम्म बुझ्ने भएको भएँ तबबाट चाहिँ मलाई आध्यात्ममा चाहिँ एकदम इन्ट्रेस्ट, आध्यात्ममा चाहिँ एकदम इन्ट्रेस्ट। र अर्को कुरा पारिवारिक माहौल चाहिँ हामी एकदमै धनाढ्य परिवार पनि होइन, एकदम मिडियम। र आमा बुवाले चाहिँ जस्तो कि केही कुराहरू गर्नलाई चाहिँ आफ्नो औकातभन्दा धेरै गरिदिनु चाहिँ भएको हो। तर हाम्रो सामान्य परिवारमा हामीलाई पनि थाहा हुन्छ आफ्नो क्राइटेरिया कतिसम्म हामीले आफ्नो आमा बुवाहरूलाई उहाँहरूसँग लिने होइन, उहाँहरूबाट त्यस्तो सुविधा लिने भन्ने कुराहरू चाहिँ हामीलाई पनि थाहा हुन्छ।
ए
दुःख चाहिँ हामीले ग्राउन्ड लेभलबाटै गरेको छ स्वामीजी, एकदम सबै कुरा थाहा छ मलाई, ग्राउन्ड लेभलबाट घाँस काट्नेदेखि लगेर रोप्नेदेखि तराईमा होइन सबै कुराहरू मैले देखेको, आफूले पनि फिल गरेको पनि हो।
ए हजुर।
तर यस्तो होइन कि हाम्रो चाहिँ मम्मी बुवाले प्रायोरिटी चाहिँ पढाइमा राख्नुहुन्थ्यो, आफू दुःख गरेर पनि हामीलाई चाहिँ त्यो काम चाहिँ गराउनु भएन।
ए
तर म पहिल्यैदेखि माटो जमिनमा खेल्न मनपर्ने, अनि म चाहिँ त्यहाँ हाम्रो एकदम खेतहरू जमिनहरू बारीहरू तराईमा धेरै हुने, धान रोप्ने बेलामा चाहिँ अनि लगभग लगभग हाम्रो चाहिँ गाउँ वरिपरि जस्तो उत्र्ने भन्छ कि स्वामीजी, आज हाम्रो घरमा काम गर्ने, भोलि अर्को घरमा काम गर्ने, त्यसरी काम गर्ने हुन्छ।
ए हजुर, ओहो हो,
अनि त्यो काम गर्दा हाम्रोमा 50-60 जना मान्छे काम गर्न आउनुहुन्थ्यो। अनि मलाई चाहिँ खाना पकाएर खुवाउन मनपर्ने कि, अनि त्यही भएर अहिले पनि साथीहरूले उसोमा सबैले अन्नपूर्ण माता भनेर मलाई भन्छन्।
ओहो ए
म आएपछि जसलाई पनि खुवाएर नै पठाउने मेरो बानी छ। अनि त्यति बेला पनि म 50-60 जनालाई खाना बनाउँथेँ, खाना बनाएर अनि त्यो आध्यात्मिक सिरियलहरू आउँथ्यो त्यहाँ महाभारतदेखि लगेर होइन, रामायणहरू देखेर लगेर होइन सबै कुराहरू आउँथ्यो। म आध्यात्ममा चाहिँ रुझान बढी भएको भएर त्यो हेर्ने, अनि त्यसपछि म काम पनि गर्न जाने, त्यो खाना बोकेर म लिएर जान्थेँ। म लगभग 7-8 वर्षको हुँदा म 50-60 जनालाई अर्नी भन्छ स्वामीजी, अर्नी लिएर नास्ता लिएर म काम गर्न पनि जान्थेँ।
ओहो।
सब कुराहरू मैले भोगेको छु, गरेको छु, तर अनुभव सबैको छ, त्यसलाई दुःख मान्दिनँ। त्यो त मैले धेरै कुराहरू सिकेको छु। अहिले म एकदम प्राउड फिल हुन्छ स्वामीजी, त्यो माटोमा खेलिरहेको कुराहरूलाई माटोसँग जोडेँ नि, त्यो जोडेको भएर अहिले म यहाँसम्म पुग्नलाई चाहिँ धेरै कुराहरू हिम्मत आउँछ कि स्वामीजी।
त्यो बेलामा अहिले यसो हजुरले फ्ल्यासब्याक गर्दाखेरि आध्यात्मिक त्यो जुन व्रत तीर्थ पुराण जुन जानु हो नि, अनि सेवा पनि कस्तो राम्रो हजुरले त्यतिजनालाई अहिले यो त एकदम प्रेरणा हुन्छ नि मान्छेलाई, एकजनालाई खाना पकाउन झिझो लाग्छ एउटा परिवारको, त्यस्तो भनेपछि त लिएरै आउनुभएको भन्ने त यो पनि एउटा है आगोमा ए आगो फुकेर ओहो
हजुर हजुर, आगोमै पकाइन्थ्यो स्वामीजी खाना, आगोमै पकाइन्थ्यो, आगो फुकेर। मलाई अहिले पनि एकदम इन्ट्रेस्ट लाग्छ स्वामीजी, यहाँ आश्रममा आउनुभयो भने म म्याक्सिमम् बिहानको खाना आश्रममा दाउरामै पकाइराखेको हुन्छु।
पकाउनु, ओहो कस्तो राम्रो भनेपछि कस्तो राम्रो संस्कार रहेछ होइन। भनेपछि हजुरलाई चाहिँ हजुरको व्यक्तिगत साधनामा चाहिँ व्यक्तिगत बुझाइमा चाहिँ संसारबाट अतृप्तता भएर हो, किनभने संसारको त्यो यो नाटक देखेर कि संसारको त्यो माथि फेरि देखेर हो कि संसार बुझ्न नसकेर कि किन हजुरलाई यतातिर तानिएको रहेछ माझी?
मैले त संसार नबुझ्दै म तानिसकेको थिएँ स्वामीजी होइन, किनभने म सानो बच्चा बेलामै मलाई आध्यात्ममा रुझान हुनु भनेको त अब त्यो भनिन्छ नि, त्यो पास्ट लाइफमा कुनै पूर्व जन्ममा केही मेरा कुराहरूले गर्दा मलाई तानेको होला, यो जन्ममा अहिले मलाई ज्ञात भएको छैन स्वामीजी, किनभने म त्यो भर्खर त चाल्दैछु कदम होइन, गुरुको हात समातेर हिँडिरहेको छु। अब त्यो मलाई पास्ट जन्म पहिला पूर्व जन्मको मलाई यो यो भनेर ज्ञात पनि छैन होइन, तर मलाई यति लाग्छ कि मैले कर्म राम्रै गरेको छु र गुरु पाएको छु होइन। र आध्यात्ममा रुझान हुन चाहिँ संसारप्रति एकदमै त्यो संसारलाई देखेर विरक्त लागेर चाहिँ होइन, फेरि विरक्त लागेर होइन, मैले आफ्नो कर्महरू गर्दै सानै उमेरमा होइन, आफ्नो पारिवारिक माहौल, सामान्य परिवारको मान्छे जसलाई पनि आफ्नो परिवारलाई हेल्प गरौँ भन्ने लाग्छ होइन। म पनि त्यही बच्चामा पर्छु कि जुन आमा बुवाको रेस्पोन्सिबिलिटीलाई आफूले लिन ट्राई गर्ने एउटा छोरी बच्चामा पर्छु। त्यो भएर चाहिँ मैले पनि केही वर्ष बाहिर बसेर भाइ बहिनीलाई होइन आफूले सक्ने जति परिवारलाई सहयोग गर्न सक्छु कि भनेर ट्राई गरेँ पनि आफूले सके जति आफ्नो कर्तव्य भागेर होइन, डटेरै गरेँ होइन। अनि आमा बुवाहरू पनि एकदम मेरो एकदम आध्यात्ममै इन्ट्रेस्ट राख्नुहुन्छ र एकदम फुल सपोर्ट पनि छ मलाई, र पारिवारिक माहौलले पनि मलाई एकदम सपोर्ट गरेको आध्यात्ममा लाग्नलाई। एकदमै त्यो संसारबाट परिवारबाट एकदमै सपोर्ट नपाएर अब केही पनि छैन संसारमा जगतमा व्यर्थ भनेर चाहिँ आएको होइन, सबै हुँदाहुँदै पनि मलाई के कुराले खोज्छ त भनेर चाहिँ म आफै खोजेको चाहिँ हो उसलाई।
ए
मलाई चाहिँ एकदम भित्र लाग्थ्यो सब कुरा अब परिवारलाई गर्नुपर्ने पनि सानै उमेरमा कति कुराहरू गरियो जुन मैले सोचेको थिएन त्योभन्दा बढी कुराहरू पनि गरियो होइन। गुरु अब अहिले आउँछ गुरुको कृपाले ती कर्महरू मेरो कटाउँदै जानुभएको होला सायद, के होला होइन। अनि अहिले आएर लाग्छ कि त्यो कर्महरू सबै कर्महरू कटाउँदै अनि आध्यात्ममा चाहिँ यति सजिलो बनाउनलाई पहिला अलिकति मलाई सङ्घर्ष चाहिँ गर्नु पर्यो होइन। तर त्यो सङ्घर्षलाई पनि मैले एकदम संसारमा विरक्त लाग्ने सङ्घर्ष चाहिँ मान्दिनँ, त्योबाट मैले सिक्ने चाहिँ एकदम मौका पाएँ र आध्यात्ममा लाग्नलाई त्यो चाहिँ प्लस पोइन्ट चाहिँ भयो मलाई।
कस्तो राम्रो। भनेपछि हजुरले बिचमा त्यसपछि आफ्नो युवा अवस्थामा अलिकति पहिलेदेखि आध्यात्मिक उहरू त हेर्छु भन्नुभयो होइन, तर कोही पहिला सुरुमा कोही साधु सन्त, कोही देवताहरू, कोही हुन्छ नि, हाम्रो त सनातनमा त यति हाम्रो विराट छ कि जसलाई माने पनि भयो होइन, जुन तीर्थ गए पनि भयो, जो सन्त माने पनि भयो, जुन ढुङ्गालाई पूजा गरे पनि भयो होइन, सनातनको एउटा विशेषता नै त्यही छ।
हजुर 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 हजुर।
हजुरको चाहिँ त्यस्तो कुनैमा रुचि रुझान थियो पहिला?
म शिव भक्त, एकदम ठुलो शिव भक्त।
शिवभक्त। हजुर।
अहिले पनि मैले यो नाकको अङ्गुठी लगाएको छु होइन।
ए हजुर हजुर।
र अर्को कुरा गुरु पनि यस्तो पाएँ कि जुनको विचारधारा चाहिँ यति फराकिलो, पुरा महासागर जसमा चाहिँ शिव पनि अटाउनुहुन्छ, सनातनको सबै अटाउनुहुन्छ, र अर्को कुरा बुद्धिस्ट होइन, इस्लाम, क्रिस्चियन सबैलाई समेटेर लग्न सक्ने एउटा विचारधारा भएको गुरु पनि पाएँ। अनि त्यो गुरुको बाटो हिँड्दै जाँदा झन् मेरो विचारधारा पनि फराकिलो हुँदै गयो र आध्यात्ममा झन् मलाई एकदम रुझान बढ्दै गयो। किनभने धर्म भन्ने कुरा यस्तो सङ्कीर्ण र साँघुरो हुँदैन रहेछ, अलि फराकिलो हुँदो रहेछ होइन भन्ने कुरा मलाई मेरो गुरुले सम्झाउनु भयो। र मेरो चाहिँ सबैप्रति एकदम समान रेस्पेक्ट हुन्छ। म शिवपुरी बाबा पनि गइरहेको हुन्छु, मलाई विष्णु बाबासँग बसेर सत्सङ्ग गर्न पनि एकदम आनन्द आउँछ। उहाँ बस्नुहुन्छ नि, मैले बाबा निकाल्नु न कुरा, मलाई बाबा नभन बुवा भन भन्नुहुन्छ, मलाई भन्नु पर्दैन बाबा भन्नुहुन्छ होइन। अनि म उहाँसँग कोट्याइराख्छु कुराहरू, उहाँले शिवपुरी बाबाको कुराहरू कति गर्नुहुन्छ, मलाई एकदम सन्तहरूको बाणी र सन्तहरूको स्टोरी बच्चैदेखि सुन्न मन लाग्ने स्वामीजी। म चाहिँ कस्तो भने मेरो आफ्नै पर्सनालिटी दुईवटा लाग्ने कि स्वामीजी, म एकदम संसारमा घुलमिल हुन सक्ने पनि र एकदम आफूभित्र केन्द्रित हुन सक्ने पनि, मेरो दुईवटा पर्सनालिटी बच्चैदेखि।
ए हजुर।
संसारमा सब कुरा नाचिहाल्ने, गाइहाल्ने, अरूहरूको काम भट्टाभट गरिदिइहाल्ने, जहाँ गए पनि घुलमिल पनि भइहाल्ने, तर आफ्नो स्पेस पनि चाहिने। अनि म त्यस्तो खालको स्वभाव, अनि एक्लै ठाउँमा बन्द भएर घन्टौँ 2-4 दिनै पनि बस्न सक्ने र सांसारिक माहौलमा पनि घुलमिल हुन सक्ने। अनि त्यो पर्सनालिटी चाहिँ हुँदै जाँदा संसार र आफूभित्र डुब्दै डुब्दै दुईवटा ब्यालेन्स हुँदै हुँदै अनि म यो जर्नीमा आएँ कि किनभने संसारमा पनि सबै भोगेँ र आफूभित्र पनि डुब्ने मैले टाइम जहिले पनि राखेँ कि बच्चै बेलादेखि म साथीभाइसँग जता गए पनि आफ्नो प्राइभेट टाइम चाहिँ घरमै आउने, म कहीँ पनि नजाने, जता घुमे पनि घरमै सुत्न आउने र घरमै आफ्नो टाइम चाहिने मलाई केही घन्टा चाहिँ पहिल्यै बच्चादेखि नै।
ए हजुर। के गर्नुहुन्थ्यो घरमा चाहिँ?
अनि त्यो घरमा आएर मलाई पुस्तकहरू पढ्न मन लाग्ने स्वामीजी।
पढ्ने। हजुर।
मलाई यो फेरि अरू पुस्तकहरूमा मलाई साहित्य एकदम मनपर्ने होइन।
साहित्य। हजुर हजुर।
साहित्यहरू, अनि मैले दार्जिलिङको प्रकाश कोविन्दहरूको ऊहरू साहित्यहरू अलिकति त्यस्तो कुराहरू पारिवारिकहरू होइन मलाई पढ्न मन लाग्ने।
हजुर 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 हजुर
अनि नोभेलहरू पढ्न एकदम इन्ट्रेस्ट लाग्थ्यो, नोभेलहरू पढ्ने।
हजुर।
अनि म टिभीहरूमा पनि, टिभीलाई पनि आध्यात्मिक च्यानलहरू धेरै हेर्न मनपर्ने मलाई। अनि त्यही रुझानले सायद यहाँसम्म आएको होला।
कस्तो दृढता छ, कहीँ पनि थोर बहुत घटबहुत छैन। किनभने कति मान्छेलाई त मैले यस्तो गरेछु यस्तो भन्नुहुन्छ, कति हजुरले चाहिँ सरल तरिकाले यो बुझाइरहनु भएको छ क्या। म चाहिँ मजाले सुनिरहेको छु नि त, हजुरले मलाई प्रश्न पारिरहनु भएको छ है।
हजुर स्वामीजी, हजुर हजुर
किनभने यो एउटा प्रेमको आदान प्रदान त हो नि होइन, यसमा मेन त
एकदम स्वामीजी। यो चाहिँ एकदम कसैले पनि इन्टरभ्यू नसोच्नु होला, किनभने एकदम हामी सत्सङ्ग गरिरहेको छौँ।
हो, सही होला सत्सङ्गको हिसाबले हो।
म त्यो लेभलमा पुगेको पनि छैन कि म अहिले सत्सङ्ग के अरे इन्टरभ्यू दिउँ र आफूले केही कुराहरू गरौँ भन्ने खालको होइन। तर मैले जे भोगेको छु, मैले त्यो आफूले आफ्नो भोगेको कुराहरू चाहिँ हजुरलाई सेयर गरेको छु।
म इन्टरभ्यू लिन हिँड्ने खालको मान्छे पनि होइन, म पत्रकार पनि होइन, होइन। सामान्य यो अस्तित्वले जिज्ञासुको रूपमा एउटा राजनको जिज्ञासा भनेर यो परम तत्त्व गुरु अस्तित्वले जुराएको माध्यम बनेको भएर ठोकिएको मात्रै हो।
हजुर स्वामीजी, हजुर
किनभने ठोक्किने त हजार ठाउँ थिए, तर हजुरमै यस्तै सन्तहरूमा साधकहरूमा ठोक्काइदिइरहनु भएको छ नि त, भनेपछि केही न केही उहाँले केही काम गराउनु खोज्नु भएको होइन, यो माध्यम बनाउनु भएको छ नि त, त्यस्तो मात्रै लाग्छ माझी है।
हजुर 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 एकदमै एकदम एकदम हजुर। हामी एकअर्कामा कनेक्टेड नै छौँ स्वामीजी, चाहे स्पिरिचुअल होस् चाहे नन स्पिरिचुअल मान्छे, सबैजना हामी जति पनि जीव जन्तु होइन जे पनि छौँ हामी त्यो एकअर्कामा कनेक्टेड चाहिँ छौँ नै।
सही हो,
त्यो फिल जस्तो आध्यात्ममा लाग्दै जाँदा अलिकति गहिरो डिप अन्डरस्ट्यान्डिङ अलिअलि आउँदै जाँदो रहेछ स्वामीजी। त्यो चाहिँ पुगेको छैन है, कहाँ पुग्नुपर्ने त्यो यात्रा पनि थाहा छैन, तर अलिअलि केही कुराहरू अन्डरस्ट्यान्डिङ हुँदै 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 गएको छ, आफूलाई थाहा हुँदै आएको छ स्वामीजी। थोरै थोरै कुराहरू आफ्नो यात्राको बारेमा चाहिँ अलिअलि हुँदै आएको छ स्वामीजी। यो बाटो चाहिँ जानुपर्छ भन्ने चाहिँ बोध भएको छ, यो चाहिँ भएको छ।
बोध भयो, कस्तो राम्रो हो। जस्तो हजुरले गुरु खोज्नुभयो कि गुरुले हजुरलाई खोज्नुभयो कि कस्तो थियो? हजुर र गुरु कसरी जोडिनु भयो, के माहौलमा के कारणले हजुर हाम्रो स्वामी आनन्द अरुणज्यूसँग जोडिनु भयो?
यो पनि अचम्मको छ स्वामीजी।
हजुर,
यो हुन त यो यात्रै एकदम मिराकल, जो अचम्म मैले देखेँ भनेर उसो अचम्म जो मैले देखेँ भनेर हाम्रो गुरुको एउटा किताब नै छ होइन, त्यस्तै अचम्मै अचम्मको खेल यसमा यात्रा हुँदो रहेछ आध्यात्ममा। म चाहिँ काठमाडौँ पढ्न आएको थिएँ स्वामीजी। खासमा पनि मलाई एकदम जर्नालिस्ट बन्न एकदम इन्ट्रेस्ट पहिला होइन, अनि म गाउँमा जर्नालिस्ट पनि अलिकति गोर्खापत्रमा पनि मैले समाचार दाता भएर केही काम गरेको थिएँ।
संवाददाता भएर। ए हजुर।
अब संवाददाता प्लस इन्टरभ्यूहरू लिन्थेँ मैले चाहिँ, जहाँ चाहिँ यो समाजमा अलिकति एक्स्ट्रा गर्ने महिलाहरूको त्यो इन्टरभ्यू लिन्थेँ, किनभने माहौल थियो। मेरो एकजना आफ्नै रिलेटिभ दाई हुनुहुन्थ्यो, अनि दाईले चाहिँ पत्रकारिता नै गर्नुहुने भएको भएर मलाई चाहिँ त्यसमा उ गर्नुभएको थियो, अलिकति मोटिभेट गर्नुभएको भएर मैले गरेको थिएँ कि त्यति बेला। अनि त्यो गर्ने बेलामा अनि हाम्रो चाहिँ भर्खर भर्खर त्यहाँ चाहिँ भिजेको ट्रेनिङहरू दिने होइन, अनि हाम्रो एफएमहरू खुलेको थियो, भिजे अनि डिजे होइन, यो के अरे के भन्छ आरजेको लागि एफएमहरू खुलेको थियो।
आरजे आरजे।
अनि मैले चाहिँ कुनै कुनैमा आफ्नो भोकलहरू दिन्थेँ होइन, आवाज दिन्थेँ, गाउने होइन कि कुनै कुनै विज्ञापनहरूमा। अनि त्यो भएपछि मैले सिक्नुपर्छ जस्तो लागेर म काठमाडौँ पढ्नलाई आएको होइन स्वामीजी, म सिक्नलाई भिजे र यो आरजे सिक्न आएको।
ओहो।
नेपाल एफएममा एकजना दाई हुनुहुन्थ्यो मेरो, अनि सिक्न भनेर आएँ। त्यसपछि म काठमाडौँ नै सेटल भएँ त्यति बेला होइन। अनि यही यात्रा हुँदा हुँदा यहीँ पढेँ, अनि एडमिसन यहीँ गरेँ, यहीँ पढेँ। अनि पढ्दै गर्ने क्रममा मलाई चाहिँ सोसल वर्क एकदम मनपर्ने पहिल्यैदेखि। अनि एउटा चाहिँ हाम्रो एउटा सङ्गठन थियो मुटु रोग रोगीहरूको लागि। हामीले चाहिँ के गर्थ्यौँ भने बाटोमा बसेर अब कुनै पनि आफ्नो कला देखाउने या केही न केही गरेर हामी पैसाहरू अलिअलि कलेक्ट गर्थ्यौँ, डोनेसन। र अनि मुटु रोगीको मान्छेहरू जो हुनुहुन्छ उहाँहरूको कुरुवाहरूलाई कसैले खाना सोध्दैन, केही सोध्दैन, उनीहरूलाई हामी खाना लगिदिने होइन, यस्तो यस्तो कामहरू गर्थ्यौँ।
ओहो।
हाम्रो त्यो संस्था थियो एउटा, जोरपाटीमै हुनुहुन्छ त्यो संस्था थियो। अनि म उहाँसँग जोडेको थिएँ, अनि उहाँहरू मिडिया लाइनको हुनुहुन्थ्यो। अनि मेरै गाउँको एकजना दिदी जोड्नु भएको थियो। अनि मलाई चाहिँ आइज नानी त पनि यहाँ जोड, तँलाई पनि इन्ट्रेस्ट लाग्छ पहिल्यैदेखि भनेर म जोडेको थिएँ। जोड्ने क्रममा चाहिँ एकचोटि म यो बालुवाटारमा ओसोधारा, खासमा चाहिँ ओसोधारामा चाहिँ हाम्रो 3 दिन कि 5 दिनको एउटा शिविर रहेछ। त्यो शिविरमा हाम्रो यो संस्थालाई चाहिँ फ्री पास प्लस हामीलाई इन्भिटेसन रहेछ,
ए ए हजुर,
इन्भिटेसन रहेछ। अनि त्यतिभन्दा अगाडिसम्म मलाई ओसो केही पनि थाहा छैन, केही पनि थाहा छैन।
थाहा थिएन। हो।
अनि इन्भिटेसन रहेछ। अनि दिदीहरू उहाँहरू जानुभएछ, उहाँहरूलाई अब आध्यात्ममा इन्ट्रेस्ट नभएको मान्छेलाई त त्यहाँ जानु त बोझै लाग्छ नि होइन। अनि उहाँहरू जानुभएछ, ओहो नानी, मलाई फोन गर्नुभयो, ओहो नानी तँलाई मनपर्ने जस्तो रहेछ त्यो त होइन, तँलाई मनपर्ने जस्तो रहेछ, कीर्तन सिर्तन हुँदो रहेछ, यस्तो हुँदो रहेछ, त त गाउँमा पहिल्यैदेखि यस्तो गर्ने मान्छे, त जा भोलिदेखि हाम्रो उ गरेर त जा, प्रतिनिधि बनेर त जा भन्नुभयो भन्यो होइन।
ए हजुर।
अनि उहाँहरूले भनेपछि नि म गएँ 3 दिन। अनि गएँ, तर मैले ओसोलाई गुरुको रूपमा त्यति बेला हेर्न सकिनँ, सायद मेरै केही कमी थियो होला होइन। अनि त्यहाँ गएको बेलामा सायद त्यति बेला मैले बोधिसत्व स्वामी आनन्दहरूलाई त्यहीँ देखेँ, सायद धेरै वर्ष अगाडिको कुरा हो यो, देखेँ जस्तो लाग्यो मैले, म अझै त्यो मलाई एकदम क्लियर छैन, देखेँ।
ए ए
तर ओसोलाई चाहिँ मैले के भनेर उ गरेँ भने एउटा यस्तो पनि एउटा फिलोसफर हुँदो रहेछ होइन, जसले चाहिँ यस्तो मजाको कुराहरू गर्नुहुन्छ जुन प्र्याक्टिकल कुराहरू। अनि मैले चाहिँ भित्तामा उहाँको लेखेको, उहाँले बोलेका कुराहरू पुरा भित्ता भित्तामा राखेँ कि स्वामीजी, कोटेसनहरू पुरा भित्ता आफ्नो रुमभरि चप्काएँ होइन। अनि त्यसपछि त्यस्तै क्रममै म त्यति बेला गरेँ, त्यही बेलामै मलाई चाहिँ ओसोलाई एज अ गुरु हेरिनँ त्यति बेला।
त्यही बेलामा हजुरले त्यो गर्नुभयो,
अनि मैले चाहिँ बाणीहरू यस्तो मन पर्यो स्वामीजी, मैले चाहिँ त्यति बेलै मन परेको बाणीहरू टक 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 टिप्ने, त्यति बेला अलिअलि पत्रकारिता गरेको पनि छ होइन।
बाणीहरू मन पर्यो हजुर। ए ए ए हजुर।
अनि जहाँ पनि बुक समाउने लेख्ने त्यो ह्याबिट मेरो पहिला होइन। अनि टक्क टक्क उहाँहरूले बोलेको शब्दहरू टक टक टिपेर लगेर अनि पुरा भित्तामा नोट बनाएर मैले राखेँ। अनि त्यसपछि म केही काम विशेषले अब आफ्नै कर्तव्यहरूले गर्दा बाहिर पनि गएँ। त्यो बाहिर गएपछि अलिकति डिस्कनेक्ट भएँ। अनि त्यसपछि फेरि ब्याक टु नेपाल आएँ। नेपाल आउँदा चाहिँ फेरि एउटा यस्तो माहौलमा भयो कि उहाँहरू पनि युएसबाट आउनुभएको दिदीहरू हुनुहुन्थ्यो, म पनि त्यही ठाउँमा कार्य गर्ने क्रममा पुगेँ। उहाँहरू पनि एकदम ओसोमा जान इन्ट्रेस्ट, म पनि ओहो म पनि गएको थिएँ नि यति बेला भने फेरि म रिकनेक्ट भएँ के स्वामीजी।
ए कनेक्ट, ओहो।
रिकनेक्ट कसरी भएँ, फेरि सिधै तपोवन गएँ। अनि तपोवन जाँदा बल्ल थाहा पाएँ कि एज अ गुरु मैले ओसोलाई हेर्ने दृष्टि चाहिँ बोधिसत्व स्वामी आनन्द अरुणले दिनुभयो त्यति बेला मलाई चाहिँ। अनि मैले आफ्नो गुरुको हिसाबले चाहिँ मेरो सर्च मैले त्यहीँनिर छोडेँ। मैले जुन खोजी थियो नि के कुरा पुगेको छैन जीवनमा, सब कुरा अब भइसक्यो तर के चाहिँ पुगेको छैन भन्ने लाग्थ्यो। तपोवन गएँ, जुन दिन मैले नाइट स्टे गरेँ अनि त्यहाँ बसेँ, केही कुराहरू जुन कुराहरू मैले कति बोल्न अहिले मिल्ला नमिल्ला त्यस्तो कुराहरू केही एक दुईवटा कुरा गएको दिनमा मलाई फिल भयो।
पहिलो दिनमै त्यहाँ कुनै ध्यान साधना गर्नुभयो कि त्यहाँ घुम्न मात्रै जानुभएको थियो?
पहिलो दिनमै स्वामीजी
ए बस्नै जानु।
बस्नै गएको, ध्यान साधनैलाई गएको।
ए हजुर, ए
जुन दिन मैले नाइट स्टे गरेँ स्वामीजी, त्यही दिन अब मैले ओसोको जुन स्वरूप हो मैले फिल गर्ने मौका पाएँ स्वामीजी।
हजुर। ओहो।
अनि त्यसपछि मैले कतै पनि भौतारिनु परेन, गुरुको खोजीमा भौतारिनु परेन, तर म आफूले केही सिक्नलाई म जहाँ पनि जान्छु स्वामीजी, जुनसुकै सन्तहरूकोमा पनि गइराखेको हुन्छु। त्यो किनभने ओसोले पनि भन्नुभएको छ कि जीवित सन्त कोही छ भने तिम्रो नजिक त्यहीँ जाऊ, मै ठाउँ आउनुपर्छ भन्नुभएको छ भन्ने छैन भन्छ भन्नुभएको भएर अनि म गइराखेको हुन्छु। कहिले मुरारी बापुसँग पनि अहिले उहाँको पनि एउटा प्रेम नजरमा होइन, प्रेम उहाँले पनि ओसो सन्यासीलाई गर्नुहुन्छ र उहाँको कृपा पनि भएको भएर अनि त्यहाँ पनि कहिलेकाहीँ गइरहेको छु। शिवपुरी बाबा गइरहेको छु, ओम आदि यहाँ बालगुरुको हुन्छ, त्यहाँ पनि मलाई एकदम प्रेम गर्नुहुन्छ। माहरूले केही गएन भने गुरुपिता गुरुमाताले किन यत्रो ढिला आएको भन्नुहुन्छ। अनि यो चाहिँ सन्तहरूको कृपा चाहिँ एकदमै पाएको छु। त्यो चाहिँ बोधिसत्व स्वामी आनन्द अरुणकै कृपाले पाएको छु, फेरि गुरु कृपाले नै अरू सन्तहरूको पनि कृपा पाएको छु अहिले चाहिँ।
जस्तो माझी जुन दिन हजुरले त्यहाँ बस्नुभयो, साधना गर्नुभयो, ओसो सद्गुरु ओसोको त्यो जुन स्वरूपको दर्शन पाउनुभयो होइन, साक्षात भनेपछि स्वामी आनन्द अरुणज्यूसँग चाहिँ त्यसपछि हजुरलाई दीक्षा लिन एउटा भित्रबाटै जाग्यो कि त्यहाँ दीक्षाको केही कार्यक्रम थियो कि कसरी जोडिनु?
हो, कार्यक्रम थियो स्वामीजी।
हजुर।
यस्तो अचम्म मिराकल चाहिँ के छ भने गुरु पूर्णिमा रहेछ, गएको भोलिपल्ट नै, सायद भोलिपल्ट नै होला गुरु पूर्णिमा। अनि राति मैले जुन फिल गरेँ, एउटा कुनै घटना घट्यो जुन चाहिँ एकदम ब्युटिफुल घटना, अनि त्यसपछि चाहिँ मैले फिल गरेँ। अनि फिल गरिसकेपछि बिहानपल्ट म हिँड्दै थिएँ, गुरुजी चाहिँ वाकमा, स्वामीजी चाहिँ वाकमा हिँड्दै हुनुहुन्थ्यो, यसो राउन्ड गर्नुहुन्थ्यो बिहान। अनि त्यो राउन्ड गर्ने क्रममा म चाहिँ राति त्यस्तो घटनाहरू घट्यो, मलाई एकदमै ज्वरो नै आयो होइन, त्यस्तो केही भयो, सबैजनाले थाहा पाउनु भयो होइन, सँगै बस्ने सँगै जाने दिदीहरूले पनि उसलाई गाह्रो भयो भन्ने कुराहरू फिल गर्नुभयो।
ए।
अनि बिहान उहाँहरू सबैजना त्यहाँ ध्यान थियो, डाइनामिक ध्यान भन्ने थियो, डाइनामिक अहिले हामी गर्छौँ, त्यो डाइनामिक ध्यान गरिरहेको बेला मैले बाहिरबाट हेरिरहेको थिएँ। अनि मलाई लाग्यो कि त्यो पागल बस्ती भन्ने एउटा उपन्यास पढेको थिएँ, उस्तै पागलहरू यो हुन्छ नि होइन, यो त कस्तो पागलहरूको ठाउँ रहेछ होइन। राति मैले त्यो फिल गरिसकेको छु नि, तर फेरि त्यो ध्यानको विधिले चाहिँ मलाई अचम्म बनायो कि आमामा यो चाहिँ के चाहिँ विधि हो यस्तो ध्यानको टेक्निक कि जुन चाहिँ त्यो पागल बस्ती भनेर कहाँ छ भन्थ्यो, यहीँ छ होला जस्तो लाग्ने कि तपोवन गएर त्यो डाइनामिकको त्यो देख्दा, वातावरण देख्दा त पागल बस्ती भनेको त यही होला जस्तो फिल भएको मलाई। अनि त्यसपछि गुरु आउँदै हुनुहुन्थ्यो, त्यति बेलासम्म मलाई गुरु भन्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने मलाई कुनै पनि केही पनि थाहा थिएन स्वामीजी, म एकदम शून्य जिरो थिएँ। अनि स्वामीजी आइराख्नु भएको थियो, अनि म चाहिँ ठ्याक्क झरेर मैले भने मलाई यति त थाहा थियो गुरु चाहिँ भन्नुपर्छ भन्ने थाहा थियो। गुरु मैले त आज राति सपनामा यस्तो, आज मैले राति यस्तो यस्तो फिल गरेँ, कुरा यस्तो यस्तो भयो भनेपछि उहाँले भन्नुभयो यस्तो कुराहरू एकदम रेयर हुन्छ र जुन चाहिँ कुराहरू कति कुराहरू सेयर नगर्दा पनि हुन्छ होइन, एकदम राम्रो भएको छ, आज बेलुका सन्यास छ, सन्यास लिइहाल्नु, तपाईँले नचुक्नु भनेर भन्नुभयो। अनि कस्तो अचम्म हेर्नु न, गएको छ अब सन्यासको माहौल बनिहाल्यो। अनि गुरु पूर्णिमाको दिन हेर्नु त कस्तो जुरेको स्वामीजी, यो चाहिँ यो यत्तिकै यो कतै पनि आध्यात्मिक ठाउँमा कल यत्तिकै आउँदैन र हजुर यहाँ पनि यत्तिकै चाहिँ आउनुभएको छैन, यो चाहिँ मलाई पनि थाहा छ।
ओहो, कस्तो होइन, यो अनुभूति त मैले भएर नै हजुरसँग कति कुरा यहाँ सिक्न पाइरहेको छु क्या, होइन?
हजुर
किनभने म पनि 600-700 मान्छेको त पठाउनु भएको छ नि अस्तित्वले, तर हजुरमा के रहेछ भन्ने कुरा पनि त्यो भित्रबाट नै थाहा भइसक्यो क्या, उहाँ त्यो चिज लिन नै पठाउनु भएको होइन, यसमा अन्यथा नलिनु होला होइन।
हजुर हजुर हजुर, होइन होइन स्वामीजी, हामी सबै एकदम अनौखा छौँ, सबैमा केही न केही चिज चाहिँ छ, तर अब दृष्टिले चाहिँ हजुरको त्यो सकारात्मक दृष्टिले चाहिँ सकारात्मक देख्नु भएको हो, त्यो भित्रको कुराहरू पनि तपाईँले अब देख्नु, राम्रो कुरालाई देख्नु भएछ भन्ने कुरालाई मैले फिल गरेँ।
छ सही हो। अब जस्तो हजुर त्यहाँ जानुभन्दा अगाडि हजुरको कुनै शारीरिक बिमारी वा केही त्यस्तो के पनि थिएन होइन?
केही पनि थिएन, अचानक अचानक एकदमै एकदमै एकदम साक्षातै म कसरी वर्णन गरौँ, न खुट्टाको नङदेखि टाउको शिरसम्म मैले कण कणमा मैले फिल गरेँ होइन।
त्यो दिन अचानक त्यो घटना घट्यो, त्यो ड्रास्टिक एउटा मेटाफिजिकल एक्सपिरियन्स भयो हजुरलाई साक्षात होइन? ओहो,
त्यति बेला त्यो कुनै घटना ठुलै कुरा हो भनेर त म भन्दिनँ होइन, तर मेरो लागि चाहिँ त्यो यो आध्यात्ममा ल्याउने चाहिँ ठुलो एउटा के भन्ने त्यसलाई टर्निङ पोइन्ट चाहिँ त्यही दिन थियो मेरो।
टर्निङ पोइन्ट भयो। ए, अब जस्तो गुरु दीक्षा लिँदाखेरिको अनुभूति।
त्यति बेला स्वामीजी अब यस्तो भयो, उहाँले गुरुजीले चाहिँ स्वामी आनन्द अरुणले चाहिँ सन्यास लियो भन्नुभयो। मलाई कुनै ध्यानको टेक्निकहरू पनि त्यति बेला चाहिँ विकेन्ड बसे पनि सन्यास दिनुहुन्थ्यो।
ए हजुर हजुर, हो,
अहिले चाहिँ 7 दिन साधना नगऱ्यो भने सन्यास दिनु हुँदैन। त्यति बेला चाहिँ लक्की भन्छु मैले, किनभने अहिले भएको भए सायद कति कुराले रोक्थ्यो होला। त्यति बेला 3 दिनको बसाइले होइन मैले सन्यास लिन पाएँ होइन, अनि यो बाटो पहिचान गर्न पाएँ, त्यो मार्ग दर्शन गर्ने त स्वामीजीलाई। त्यही भएर म जहिले पनि एउटा ओशोको शरीर नभए पनि शारीरिक रूपमा चाहिँ स्वामीजीमै ओशो देखिराखेको हुन्छु होइन। उहाँबाटै मैले ओशोले दिनुहुने गाइडेन्स चाहिँ स्वामीजीबाटै लिइरहेको हुन्छु होइन। मलाई त्यस्तो फिल हुन्छ। सबैले त्यही गर्नुपर्छ त्यही मान्नुपर्छ भन्ने छैन।
छैन।
हजुरको धारणा छुट्टै छ, उहाँ मा हुनुहुन्छ, उहाँले सायद छुट्टै फिल गर्नुहुन्छ होला, तर मेरो फिलिङ्स चाहिँ स्वामीजीप्रति त्यो चाहिँ छ।
मैले यो कुरा हजुरलाई किन बारम्बार गरिरहेको छु भने अहिले मान्छेहरूले गुरु चिन्न नसक्ने हो कि गुरु चिनेर पनि आफू साधना गर्न नसकिने हो कि होइन? त्यो गुरु तत्त्वको हामी वर्णन गर्छौँ, तर शारीरिक रूपमा गुरुको यति भूमिका हुन्छ, किनभने त्यो विधि त कसैले सिकाइदिनु पर्यो नि, अनि मात्रै हामी अघि बढ्न सक्छौँ नि, होइन र?
हजुर हजुर,
भनेपछि स्वामीज्यूसँग जोडिसकेपछि हजुरको आफ्नो साधना, आफ्नो रूपान्तरण होइन, त्यसपछिको के के भयो त?
यस्तो भयो स्वामीजी, स्वामीजीसँग कनेक्ट हुनलाई पनि 2-3 वर्ष लाग्यो स्वामीजी।
2-3 वर्ष लाग्यो। दीक्षा लिएपछि पनि 2-3 वर्ष लाग्यो।
मलाई दीक्षा लगेपछि पनि 2-3 वर्ष लाग्यो।
ओहो,
म तपोवन गइरहेको थिएँ, एकदम पछाडि बस्ने अनि जाने, तर मलाई कस्तो हुने नि त्यहाँ गयो भने एकदम पिसफुल हुने अनि डाइनामिक ध्यानहरू गर्ने, आनन्द लाग्ने। अनि मलाई त्यो कुनै ग्रुपमा बस्न मन नलाग्ने, किनभने मलाई त्यो अहिले पो लाग्छ सत्सङ्गमा बसौँ, उस्तै मान्छेहरू आयो भने उनीहरूको होइन अनुभवहरू सुनौँ। त्यति बेला त जाने आफू आनन्द लिने मात्र एउटा थियो कि के थियो भने संसारबाट अलिकति ग्याप भयो कि कहाँ जाने त तपोवन जाने, त्यसरी गइन्थ्यो। एउटा ग्रुप बनाइन्थ्यो, हामी जान्थ्यौँ। अनि 4-5 जनाको एउटा हाम्रो ग्रुप थियो, दिदीहरू हामी सँगै काम गर्ने, जाने, त्यही ग्रुप घुम्ने, त्यही ग्रुप ध्यान गर्ने, त्यही ग्रुप फर्किने, यति मात्र हाम्रो दायरा थियो कि पछाडि बस्ने। 2-3 वर्ष त्यसरी नै गयो। अनि एक दिन यस्तो भयो कि जुन बेला चाहिँ म एक्लै, कहिलेकाहीँ यस्तो हुन्छ यात्रा चाहिँ आध्यात्मिक यात्रा जबसम्म एक्लो हिँड्ने हिम्मत गरिन्न तबसम्म कहिले पनि हुँदैन।
सही हो, एकदम सही,
यो चाहिँ म आफ्नो अनुभवबाट भन्दैछु। अनि मेरो जीवनमा पनि अब अप्स एन्ड डाउन्सहरू त हुन्छ स्वामीजी, किनभने अब यङ एजमै होइन, अहिले पनि यङ नै छु, त्यति बेला नि यङ एजमै थिएँ। कति कुराहरू इमोसनली कुराहरू पनि, जस्तो कि संसारमा पुरा विरक्त लाग्ने कुराहरू भन्दा पनि केही इमोसनल डिसब्यालेन्स भएको समयमा अनि मैले साथीहरूलाई सबैलाई जाउँ भने उहाँहरूको टाइम थिएन, त्यो पनि म एक्लै जान्छु भनेर हिम्मत गरेँ, किनभने अलिकति त्यो जङ्गलको बाटो पर्थ्यो।
सही।
अहिले त त्यसलाई जङ्गलै लाग्दैन स्वामीजी, त्यति बेला चाहिँ एकदम जङ्गल लाग्ने कि। अनि स्कुटीमा एक्लै गएँ, जाँदै थिएँ बाटोमा 2-4 जना बच्चाहरू, त्यो अस्तित्वले गाइड गर्छ स्वामीजी। बाटोमा 2 जना बच्चाले लिफ्ट मागे कि म एक्लै जाँदै थिएँ पहिलो दिन, 2 जना बच्चाले लिफ्ट मागे, दिदी मलाई पनि छोडिदिनु न भने, कहाँ भने तपोवनभन्दा माथि भने के। अनि म एक्लो त रहेन नि, परमात्माले त मलाई साथी त पठाइदिइहाल्नु भयो नि होइन। अनि म गएँ तपोवनसम्म, उनीहरूलाई छोडेँ, तपोवनभित्र छिरेँ। अनि म शिविरमा बसेँ स्वामीजी। त्योभन्दा अगाडि शिविरको अनुभव थिएन मलाई, स्वामीसँग कनेक्ट हुनलाई शिविर बसेपछि मात्र हुन सकिने रहेछ भन्ने मेरो अनुभव। अनि म त्योभन्दा अगाडि त जाने, विकेन्ड बस्ने, आउने थियो। जब 7 दिनको उहाँको शिविर गरेँ, अनि शिविर गरिसकेपछि अनि मैले एकदम कनेक्ट भएँ उहाँसँग, एकदम फिल भयो। मैले प्रत्यक्ष जसरी ओशोसँग जोड्न मैले कुनै टर्निङ पोइन्ट आए जस्तै उहाँसँग जोड्ने टर्निङ पोइन्ट पनि जब मैले एक्लै हिम्मत गरेँ त्यसपछि बन्यो।
ए
र त्यो बनिसकेपछि चाहिँ मैले स्वामीजीसँग चाहिँ धेरै यात्राहरू गर्ने मौका पाएँ र आफूलाई एउटा सङ्कल्प गरेको थिएँ स्वामीजी, म 7 वर्ष म कुनै पनि शिविर छोड्दिनँ स्वामीजीको,
कन्टिन्यू कन्टिन्यू। ए
हरेक महिना 7 वर्ष मैले सकेँ स्वामीजी, त्यो गरेँ।
ओ
मैले आफ्नो आर्थिक अवस्था भए पनि नभए पनि अब त्यहाँ जानलाई आफूले खाए बसेको त पे गर्नु पर्यो नि स्वामीजी, किनभने आश्रममा आफ्नै घरमा त कमाउनु पऱ्यो र खुवाउनु खानुपर्छ भने त्यहाँ आश्रममा त मेन्टेनेन्स चार्ज त दिनु पर्यो।
सही।
त्यो हुँदा पनि मैले जस्तो स्थितिमा पनि छोडिनँ, हरेक महिना 7 दिन तपोवनको लागि छुट्याएँ। त्यसपछि चाहिँ मेरो आध्यात्ममा चाहिँ एकदम त्यो कस्तो भने डिप कनेक्ट भएँ म, एकदम आफ्नो यात्रा चाहिँ मलाई थाहा भयो कि यही जर्नी हो मेरो। अनि त्यसपछि यो 7 वर्षले चाहिँ मलाई एकदम ठुलो गरायो स्वामीजी, ठुलो मतलब आफूभित्र पहिचान गरायो।
भित्र
यो जब त्यो पहिचान चाहिँ स्वामीजीको माध्यमले नै, स्वामीजीको कृपाले नै भएको हो। र यो चाहिँ म उहाँलाई जहिले पनि क्रेडिट दिन्छु र जति बेला पनि स्वामीजी स्वामीजी गर्छु भनेर भन्नुहुन्छ, किनभने म अहोभाव छ मलाई, उहाँले मलाई ओशो जस्तो गुरु होइन जुन मलाई चिनाउनु भयो उहाँको माध्यमबाट होइन, त्यो चाहिँ म कहिले पनि बिर्सिन सक्दैन। र त्यसको लागि चाहिँ कहिलेकाहीँ म भन्छु कि ओशो नै आउनु भए पनि पहिला स्वामीजीलाई स्वामीजी भनेर नि ओशो ठाउँ जान्छु होला भन्ने खालको मलाई भाव चाहिँ छ। र यसको लागि चाहिँ सबैले अन्यथा नलिनु होला, सबैको आफ्नो नजरिया हुन्छ र त्यो नजरियालाई पनि म रेस्पेक्ट गर्छु, म आफ्नो नजरियालाई पनि म आफू एकदमै प्राउड फिल गर्छु।
सही हो। त्यो माझी त्यो 7 दिनको शिविर होइन, 7 दिनको शिविरमा चाहिँ के कुराले जस्तो ध्यानको भित्र हजुर अन्तर्गहिराईमा पुग्नुभयो कि केही हजुरलाई अब परम आनन्दको त्यो अनुभूति वा कुनै पराभौतिक अनुभूति वा के कुराले चाहिँ स्वामीजीसँगै गाइड कसरी गर्नुभएको थियो अलिकति त्यो, किनभने यो चाहिँ मैले किन हजुरसँग लिइरहेको छु भने अहिलेको साधकहरूको लागि पनि, हामी जस्ता कोही नजान्ने साधकहरूको लागि पनि त काम लाग्छ नि त।
यस्तो स्वामी सबको आफ्नो अनुभव हुन्छ अनि आध्यात्मिक अनुभव चाहिँ बोलेर भन्नलाई जति भने पनि कठिनाइ हुन्छ स्वामीजी होइन। हजुरले केही कुराहरू मलाई भन्नु खोज्नु भएको छ, आओस् भन्ने चाहनु भएको छ, तर म निकाल्न चाहन्छु तर निक्लिन सकिरहेको छैन। कहिलेकाहीँ कस्तो हुन्छ भने प्रेम गरिन्छ नि स्वामीजी कसैसँग, डिप प्रेम हुन्छ, चाहे केटा र महिला र पुरुषमा होस्, चाहे कुनै पनि एउटा वृक्षसँग होस्, कसैसँग एकदम लगाव हुन्छ नि स्वामीजी, त्यो प्रेमलाई कसरी एक्सप्रेस गर्ने कि स्वामीजी।
म यससँग कसरी बयान गर्ने कि म यससँग प्रेम किन छ भनेर एन्सर कसरी दिने होइन। यो आध्यात्मिक जर्नीमा पनि कति कुरा आध्यात्मिक घटनाहरू चाहिँ त्यो एक्सप्रेस गऱ्यो भने खल्लो लाग्ने जस्तो होइन, खल्लो भन्दा पनि त्यो बोलीमै त्यो शब्दमा नआउन सक्ने हुन्छ कि। स्वामीजीसँगको र ओशोसँगको मेरो ऊ पनि त्यस्तै खालको अनुभवहरू छ होइन। र अर्को कुरा चाहिँ स्वामीजीले चाहिँ उहाँको सरलता,
सरलता, ए
उहाँको गुरुप्रतिको इमान्दारिता होइन, यति सरल यति इमान्दार, आफ्नो गुरुप्रति 100% सरेन्डर र दायाँ बायाँ उहाँलाई केही छैन, सिर्फ छ आफ्नो गुरुको कुराहरूलाई जुन आनन्द गुरुबाट जुन उहाँले पाउनुभएको ज्ञान छ, त्यो विवेक जुन उहाँले पाउनुभएको छ, त्यो कुरालाई चाहिँ कसरी बाँडौँ, त्यो कुरा अरूलाई गरेको करुणाप्रति स्वामीजी म एकदमै नतमस्तक भएँ। यदि जब उहाँको छेउमा जानुहुन्छ नि स्वामीजी, देख्दाखेरि लाग्दैन, टाढा हुँदा त जे पनि जज गरिन्छ, तब उहाँको नजिक जानुहुन्छ नि, उहाँको नजिक एउटा कस्तो लाग्छ कुनै सन्त, ठुलो सन्तसँग गएर बसेको जस्तो लाग्दैन क्या तपाईँलाई। उहाँ यति सरल हुनुहुन्छ कि कुनै साथीसँग, कुनै एउटा बच्चासँग, निर्दोष बच्चासँग जे कुरा पनि विश्वास गरिहाल्ने होइन, यति सरल भोला के। अनि उहाँ अथाह ज्ञान, फेरि अथाह ज्ञान अनि त्यो भोलोपन के, त्यो कुरा चाहिँ मलाई एकदम मन पर्यो स्वामीजीको। अनि मलाई लाग्यो कि यस्तै चाहिँ म यस्तै गुरुको चाहिँ मलाई खाँचो छ, किनभने म पनि एकदम हार्ट ओरिएन्टेड मान्छे छ, हृदयको तौरमा मलाई अलि धेरै म जे कुरा पनि गर्छु दिमाग त लाग्छ स्वामीजी, अहिले दिमाग नहुने मान्छे त कोही पनि छैन होला, आफ्नो फाइदाको बारेमा नसोच्ने मान्छे त कोही पनि छैन होला। सकभर म फाइदा भन्दा पनि हृदय लगाउन ट्राई गर्छु स्वामीजी होइन। त्यो हृदयले फाइदा त हेर्छु पनि, तर त्यो चाहिने ठाउँमा जरुरतमा मात्र हेर्छु, दिमाग चाहिँ त्यसको लागि युज गर्छु, हृदय चाहिँ अरू सबको लागि युज गर्छु स्वामीजी। त्यसमा चाहिँ गुरु पनि पर्नुभयो मेरो।
त्यति बेलाको हजुरको विश्वास, गुरुप्रतिको विश्वास, किनभने अहिले शरीरी गुरु भनौँ न, हामीले गुरु तत्त्व त सबै हुनुहुन्छ स्वामी, हामीले परम गुरु ओशोको नि कुरा, तर शरीरी गुरु त स्वामीज्यू पाउनुभयो नि।
हजुर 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 हजुर।
त्यति बेलाको हजुरको विश्वास र आजको यो यहाँ बसेसम्मको भनेपछि योसम्मको दौरानमा कुनै पनि विश्वासघात वा त्यो थल माथि यस्तो छ कि छैन?
ओहो स्वामीजी जति नजिक हुँदै गए गुरु कृपाले जति उहाँसँग हिँड्ने मौका पाएँ त्यति नै उहाँप्रति विश्वास दृढ हुँदै गयो, त्यति नै लाग्यो कि म उहाँले मलाई जुन बाटो डोराउनुहुन्छ नि त्यो बाटो चाहिँ गलत हुन सक्दैन, त्यो चाहिँ म 100% एकदम त्यो स्योर भएँ कि झन् झन् स्योर भएँ, हेर्दै गएँ हेर्दै गएँ बुझ्दै गएँ। ओशोले त भन्नुहुन्छ नि हेर बुझ जान, बुद्धले पनि त्यही भन्नुहुन्छ, आफूले पहिला जाऊ भोग अनि त्यसपछि फिल गर होइन, त्यसपछि बल्ल आफ्नो एक्सनमा आऊ भन्नुहुन्छ नि। त सबै त्यो पनि जर्नीमा सबै भयो स्वामीजी, हेरे पनि होइन स्वामीजीसँग उहाँको बिहेभियरलाई वाच पनि गरियो, सबै कुराहरू भयो स्वामीजी त्यो जर्नीमा। तर जति मैले उहाँसँग जर्नी गर्ने मौका पाएँ त्यति नै उहाँप्रति म कस्तो भएँ भने जति बुझ्दै गयो त्यति डुब्दै गएँ कि, त्यति सरेन्डर हुँदै गएँ।
त्यति सरेन्डर क्या।
र एउटा चाहिँ यस्तो स्वामीजीप्रति गुरुजीप्रति एउटा चाहिँ के भयो भने म चाहिँ कुनै पनि माइन्ड लगाएन स्वामीजी,
ए, हृदयको प्रयोग गर्नु।
माइन्ड लगाएन स्वामीजी। अनि त्यो हृदयले चाहिँ तपाईँलाई कहिले पनि मिसगाइड गर्दैन, त्यो चाहिँ मेरो अनुभव। हृदयले चाहिँ तपाईँलाई मिसगाइड गरिहाले पनि तपाईँको नराम्रो चाहिँ हुन दिँदैन कि केही कुरा तपाईँको नराम्रो हुँदै हुने, हृदयले चाहिँ तपाईँलाई त्यो पछि गएर थाहा हुन्छ कि त्यो राम्रैको लागि केही नराम्रा भएका थिए भन्ने पनि हुन्छ कि स्वामीजी। जस्तो कि बाटोमा हिँड्दै जाँदाखेरि यो यात्रामा त कति अप्स एन्ड डाउन आउँछन् स्वामीजीकै, कति अब अलिकति बुद्ध पुरुषहरूको ओशोकै त कति अहिलेसम्म क्रिटिसिजम चल्छ होइन, अहिलेसम्म उहाँको के के कुराहरूलाई लिएर निन्दा भइरहेको छ कृष्णलाई होइन, शिवलाई होइन, नभएको त कसैलाई छैन, कवीरलाई, शिरडी बाबालाई।
सबै अवतारहरूको अहिलेसम्म निन्दा भइरहेछ। सबै कुरा, सबै कवीरलाई, शिरडी बाबालाई, सबैलाई, सबैको निन्दा।
अब शरीरमा आएपछि एउटा सन्त शरीरमा आउनुहुन्छ, शरीरमा आएपछि सांसारिक मान्छेहरूले के सोध्छ भने उहाँले पनि कुनै दिन आइसक्रिम खाइदिनु होला, अरे सन्त भएर आइसक्रिम खानुहुन्छ, अनि शरीरमा आइसकेपछि कुनै कुराहरू भोग गर्नु होला, अरे सन्तले पनि भोग गर्छ, सन्तले पनि मतलब भन्नुपर्दाखेरि सन्तले पनि खाना खान्छ र त्यस्तै कुरा गर्दा टोयलेट जान्छ भन्ने टाइपको कुराहरू हुन्छ नि।
सही
त्यो कुराहरूको मान्छेलाई चाहिँ जज गर्छ कि शरीरमा आएपछि शरीरको सन्तले पनि सबै कुराहरू भोग गर्छ होइन। त्यो कुरालाई जज गर्ने हो भने त सबै कुराहरूको डिफ्रेन्ट ऊ आउँछ होइन, नजरिया आउँछ।
सही।
तर मैले चाहिँ जति बुझ्दै गएँ स्वामीजीप्रति चाहिँ म त्यति नै सरेन्डर, ओशोप्रति झन् मेरो प्रेम अथाह हुँदै गयो कि
यो जस्तो मैले हजुरको कुरा यहाँ किन काटेँ भने त्यो हृदयको कुरा गरिरहेको छु, अरू हामी बाहिरी कुरा त बाहिरी कुराको बुद्धि नै चलाउँछौँ। त्यो हृदयले हृदयसँग जोडिनको लागि नि बिचमा फेरि परीक्षाको रूपमा अब्सट्याकल भन्नुभयो बाहिरी रूपमा, तर पनि त्यो संशय भनेको छ नि त, अर्जुनलाई पनि संशय भएको छ अनि मात्रै पछि निश्चय। अब त्यो शास्त्रको कुरामा पनि नजाउँ, हजुरको हृदय र गुरुको हृदयसँग जोडिनको लागि बिचमा परीक्षा धेरै मान्छेलाई धुरमुर हुने कारण चाहिँ दीक्षा लिएपछि पनि सही साधना अघि नबढ्ने भने हजुरमा चाहिँ यो दृढता देखेर मैले त्यो दृढताको कसिलो कसरी भएको रहेछ भनेर मात्रै लिन खोजिरहेको छु।
कसिलो एउटै हो स्वामीजी, त्यो ध्यान।
ध्यान, ए ध्यान,
गुरु प्रेमका साथ ध्यान कहिले छोडिनँ स्वामीजी मैले। जहाँ गए पनि टाइम मिल्यो भने मिलेसम्म म आफूमा डुब्ने प्रयास गरेँ। र ध्यान, तपाईँ ध्यान गर्दै जानुभयो भने आफ्नो चेतनाको आफै विकास हुन्छ, के सही के गलत आफै थाहा हुन्छ। र अर्को कुरा आफ्नो मार्गदर्शन चाहिँ ध्यानबाटै हुन्छ र त्यो गुरुसँगको कनेक्सन पनि त्यसरी नै ध्यानले नै गराएको मलाई चाहिँ। ध्यान र प्रेम, गुरुप्रतिको अथाह प्रेम बस्यो, त्यसपछि ध्यान, त्यो दुईटाले मलाई स्वामीसँग जोड्न यति ठुलो भूमिका खेल्यो स्वामीजी।
प्रेम, प्रेम,
र जहाँ प्रेम हुन्छ त्यहाँ चाहिँ दिमाग त जाँदै जाँदैन नि, दुईटा कुरा त आउँदै आउँदैन स्वामीजी।
सही
म फुल सरेन्डर त्यसपछि स्वामीजी। अनि त्यो जब आफू अस्तित्वमाथि या गुरुमाथि आफ्नो 100% सरेन्डर हुन्छ नि स्वामीजी, त्यसपछि चाहिँ त्यो डाउट भन्ने कुरा त कतै ठाउँै हुँदैन, स्थान नै हुँदैन।
छैन, ए
त्यो चाहिँ मेरो जीवनमा चाहिँ त्यही भएको। मलाई कुनै पनि अहिले पनि बोधिसत्व स्वामी आनन्द अरुणले कुनै कुराहरू संसारले चाहिँ यो नराम्रो गरिरहेको छ है भन्ने कुराहरू खोजेर त्यही कुराहरूमा कम्प्लेनहरू गरे पनि म त्यसमा चाहिँ राम्रा कुराहरू नै देख्छु कि, राम्रा कुराहरू नै देख्छु कि त्यो गुरुप्रतिको मेरो आफ्नो छुट्टै त्यो सबैलाई छुट्टै छुट्टै गाइड गर्नुहुन्छ होइन, सबैसँगको गुरुको पनि आफ्नो सम्बन्धहरू हुन्छ होइन, तर मेरो गुरुसँगको सम्बन्ध चाहिँ मात्र भक्तिको सम्बन्ध छ स्वामीजी।
कस्तो राम्रो। लाखौँमा कोही एकले मात्रै पाउँछ भनेर हाम्रो सन्तले शास्त्रले पनि भनेकै छ कुनै पनि मार्गमा होइन, लाखौँमा भनेपछि यो किसिमको दृढता नै लोभ लाग्दो छ क्या, लोभ लाग्दो, लोभ लाग्यो भन्न त पाइयो नि।
हजुर
हामी यहाँ सत्यको चर्चा गरिरहेछौँ होइन, कसैले खोसेर खोसिने पनि होइन होइन, परमात्माले दिएको चिज हो भनेपछि
हजुर।
त्यो सम्बन्ध चाहिँ जसरी सद्गुरु होइन, म त स्वामी आनन्द अरुणबाट दीक्षा लिएँ, म त सद्गुरु ओशो मात्रै मान्छु भन्ने पनि सुने। हामी आज नकारात्मक कसैको पनि चर्चा गर्न आएको होइन, तर सद्गुरु ओशो र स्वामी आनन्द अरुणको जुन शरीर छ नि, शरीर त उहाँको देख्नु पाउनु भएन, ज्ञान पाउनुभयो होइन, स्वामी आनन्द केही तपाईँले भिन्नता पाउनुभयो त?
मैले केही पनि पाइनँ स्वामीजी। ओशो हुनुहुन्थ्यो भने शरीरमा अहिले हामी फिल त गर्छौँ, ओशोलाई प्रतिदिन ध्यानमा फिल गर्छौँ, शरीरमा हुनुहुन्न भन्ने त हामीलाई लाग्दैन होइन। अनि त्यसमाथि बोधिसत्व स्वामी आनन्द अरुणले उहाँलाई हरेक दिन एकदम जीवन्त, अझै जीवन्त पार्दै हुनुहुन्छ होइन। अहिले नेपालमा मात्र होइन, विदेशमा पनि सबैभन्दा धेरै कुनै ओशोको शिष्यले आफ्नो गुरुको काम गरेको छ भने त्यो बोधिसत्व स्वामी आनन्द अरुण पहिलो नम्बरमा हुनुहुन्छ। त्यो भन्न खोजेको होइन, मैले मेरो गुरुलाई ठुलो बनाएको होइन, उहाँको कामको प्रशंसा गरेको। त्यो चाहिँ नर्मल मान्छे भएर पनि प्रशंसा गर्न सक्छ कि जसले पनि हेर्छ, त्यो दृष्टि त सबैमा छ, त्यो चाहिँ गर्नुभएको छ। तर उहाँले समय, परिवेश र रहन सहन त्यहाँको, जस्तो हामी नेपालमा बस्छौँ र नेपालमा बसेपछि हामी धेरै जस्तो मान्छेहरूले चाहिँ आरती हिन्दू, हामी त संस्कार हिन्दू छ नि त हाम्रो होइन, हामी त सबैजनाको संस्कार हिन्दू सनातनी छ नि त, सनातन संस्कारबाट हामी हुर्केको बच्चाहरू।
सनातन, हजुर।
अब कति कुराहरू कन्डिसनिङ हुन्छ होइन, त्यो कुरा त ओशोले हामीलाई तोड्दै तोड्दै लिएर आउनुभएको छ। हामी राम्रो कुरामा त ग्रहण गर्छौँ, चाहे हाम्रै सनातनी संस्कृतिबाट आएको किन नहोस्, चाहे क्रिस्चियनकै किन नहोस्, चाहे मुस्लिमकैबाट किन नहोस् होइन, त्यहाँबाट राम्रो कुरा हामी ग्रहण गर्छौँ। ओशो सन्यासीहरूले हामीलाई यो राम्रो त्यो नराम्रो यो यस्तो भनेर हामी कहिले पनि गर्दैनौँ, तर राम्रो कुराको चाहिँ पहिचान गरेर त्यसलाई हामी ग्रहण गर्छौँ कि स्वामीजी ओशोमा। अनि त्यही हुँदै गर्दा चाहिँ अब स्वामीजीले चाहिँ त्यही माहौल, देशकाल, परिस्थिति अनुसार कुनै कुराहरू चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति भिन्न गरिदिनुहुन्छ र सन्यासीहरूलाई केही कुराहरू पच्दैन। जस्तो आरती गर्ने कुरा, आरती गर्ने कुरा त किन होइन, त्यो त अग्नि तत्त्व हो नि त, अग्नि तत्त्वलाई पनि त हामी जरुरत छ नि त हामी।
जस्तो माझी मलाई अघि एउटा कुरा आएको थियो होइन, जसले हजुरले त्यो स्वामीजीबाट के पाउनुभयो त्यो साधनाबाट भन्दा ध्यानै हो भन्नुभयो नि, कस्तो राम्रो कुरा, गुरुप्रतिको निष्ठा, श्रद्धा र दृढता र अहिलेसम्म यसरी सेवाको रूपमा पनि कार्य गर्नलाई त्यो ध्यान भन्नुभयो होइन। त्यही ध्यान त सबैले गर्नुभएको छ नि, हजारौँले गुरु दीक्षा लिनुभयो, ध्यान गर्नुभयो, रस पनि पाउनुभयो होइन, जुन जुन अवस्था भनौँ आफ्नो आफ्नो अवस्था पाउनुभयो।
लाखौँ लाखौँ
तर त्यो ध्यान गर्दै जाँदा के हामीले गुरु नै छोड्नु परेर अर्को मार्गै सुरु गर्नुपर्छ र कुनै आफ्नो नयाँ स्थापना गर्नुपर्छ कि के हो? मैले चाहिँ यो नकारात्मक भन्दा पनि यो चाहिँ हजुरले खानुभएको छ नि त, जेरी खाएको स्वाद छ भन्दाखेरि त्यो ध्यानले गरेर अगाडि बढाउँदाखेरि कस्तो रूपान्तरण हुनुपर्ने हो साधकको?
यस्तो स्वामीजी, ध्यानले त होइन झन् तपाईँलाई त प्रेम एकदम अरूप्रति करुणा जन्माउँछ नि, विश्वास जन्माउँछ नि होइन। तर कति कति साधकहरू चाहिँ यस्तो हुन्छ कि साधना गर्नुहुन्छ, ध्यान चाहिँ मजाले गर्नुहुन्छ, तर उहाँहरूमा भक्ति छैन कि। मलाई चाहिँ ध्यानसँगै भक्ति जोडिदिनु भयो, भक्ति भनेको स्वामीजी हो कि। मैले त्यही भएर भन्ने ध्यान अनि स्वामीजीलाई जोड्ने, स्वामीजी भनेको भक्ति हो कि।
ए भक्ति।
मैले के लाग्छ, स्वामीजी भनेको हनुमान हो, रामको हनुमान जस्तै ओशोको हनुमान स्वामीजी हो कि, बोधिसत्व स्वामी आनन्द अरुण। अनि त्यो भएर चाहिँ मलाई ध्यान त छँदैछ, ध्यानमा के छ प्लस पोइन्ट भनेको मेरो भक्ति छ कि। त्यो भक्तिले चाहिँ तपाईँलाई जहिले खिलाइराख्छ स्वामीजी। प्रेम सुगन्धा जुन नाम दिनुभएको छ नि स्वामीजी, यसमा पनि व्यक्तित्व भनिन्छ, उसको संस्कार, जन्म जन्मको संस्कार र उसको व्यक्तित्व अनुसार नाम दिनुहुन्छ गुरुले। त्यो चाहिँ जन्म हो नि त, उहाँहरूलाई त भित्र तपाईँभित्र के छ भन्ने थाहा हुन्छ नि होइन। हो त्यही जन्ममा मैले यो नाम पाएको होइन। अनि त्यही भएर मेरो नाम चाहिँ जसले पनि भन्नुहुन्छ, हजुरले भने जस्तो सार्थक लाग्छ। जहाँ जान्छु मेरो ह्याप्पिनेस फैलाउने होइन, मलाई त्यो कुनै यस्तो केही पनि लाग्दैन। जहाँ जान्छु म आफ्नो बन्छु, आफ्नो बनाइहाल्छु, मेरो नेचर त्यस्तो छ स्वामीजी। अनि त्यो नामले चाहिँ कहिलेकाहीँ फिल गर्छु म, यो नामले चाहिँ मलाई साँच्चै नै मेरो व्यक्तित्व अनुसार झन् खिलाएको छ यो नामले जस्तो लाग्छ। अनि स्वामी त्यही हो, हजुरलाई चाहिँ मैले हजुरको कुरा जोडेँ। कति साधकहरूले चाहिँ अब गुरु चाहिँदैन, एउटा पोइन्ट आउँछ गुरु चाहिँदैन भन्नुहुन्छ, त्यो बारेमा बोल्ने त अहिले मलाई कुनै पनि हक छैन र मैले जानेको छैन। तर मलाई जोड्नमा चाहिँ भक्तिले साथ दिएको छ। त्यो यति थाहा पाउँछु कि ध्यानमा भक्ति जोड्यो भने चाहिँ तपाईँलाई चाहिँ साधनामा चाहिँ रसपूर्ण हुन्छ, अलि अझै रसपूर्ण हुन्छ र अलिकति समाजमा चाहिँ तपाईँ समाजबाट अलगिएर होइन, सबै छोडेर होइन, सबै रहेर सबैलाई लिएर अगाडि बढ्न झन् प्रेरणा दिन्छ यो भक्तिले चाहिँ। ध्यानसँग भक्ति जोड्नु भयो भने गुरु चाहिँदैन भन्नेहरू जुन हुनुहुन्छ उहाँहरूको यात्रा सायद त्यही यात्रा हुनसक्छ, त्यतिसम्मको यात्रा लिएर आउनुभएको र अर्को छुट्टै यात्रा हुनसक्छ, त्यो छुट्टै भयो। तर मेरो यात्रामा चाहिँ भक्ति अनि ध्यान। ध्यान त मैले गुरुले जुन टेक्निक दिनुभएको छ ट्राई गर्छु, कहिले घट्छ कहिले लाग्दैन, ध्यान सधैँ लाग्छ भन्ने छैन र ध्यान भन्ने कुरा त्यो घट्नै पर्छ, आँखा बन्द गरेरै हुन्छ भन्ने पनि ध्यान होइन होइन। त्यो त हजुरले नै बुझ्नुभएको छ, तपाईँको आचरण, तपाईँको बोली व्यवहार, तपाईँले गर्ने एक्टिभिटिजहरूमा त्यो दर्शिन्छ होइन। र भक्ति चाहिँ प्रेम हो कि स्वामीजी। अनि त्यो जब भक्ति हुन्छ मान्छे खिल्छ। अनि मलाई चाहिँ मेरो खिलावट हुँदै गरेको छ नि, अहिले म आफूलाई फिल गर्छु, मैले हरेक सिचुएसनमा गाह्रो हुन्छ, अप्स एन्ड डाउन्स आउँछ, मलाई निकाल्नमा चाहिँ भक्तिले यति धेरै मोटिभेट गर्छ स्वामीजी। त्यो मेरो लागि चाहिँ एकदम ठुलो ब्याक सपोर्ट नै स्वामीजी हो। स्वामीजी भनेकै भक्ति हो।
कस्तो राम्रो हजुर जगसहित जानुभएको रहेछ, किनभने हामी ध्यानको कुरा गर्छौँ, विभिन्न मेटाफिजिकल एक्सपिरियन्सहरू भन्छौँ, तर जग बिना त घर ढल्यो नि त होइन।
हजुर हजुर,
अब जस्तो गुरुकै कुरामा पनि हजुरको गुरुले आफ्नो गुरु छोड्नु भएको छैन, हजुरले कसरी गुरु छोड्नु हुन्छ त
हो।
छोड्नुपर्छ,
होइन? किनभने हजुरको गुरुले अहिलेसम्म म गुरुको काम गरिरहेछु होइन, ओशोलाई उहाँले परम गुरु ओशो मानिरहनु भएको छ भने त हजुरले दीक्षा लिएको गुरुलाई त हजुरले छोड्ने कुरै भएन नि होइन?
म गुरु होइन भन्नु
हजुर हजुर,
मलाई चाहिँ त्यस्तो लागेको।
त्यही हो, जस्ट पोइन्ट त्यही।
हो एकदम एकदम एकदम। तर यस्तो हो स्वामीजी, सबैजना एउटै मेन्टालिटी लिएर तपोवन आउँदैन होइन। जस्तो मन्दिरमा आउनेहरूको पनि मैले अघि भने नि, मन्दिरमा आउने मान्छे पनि मैले कतै सुनेको थिएँ इन्टरभ्यूमा, मन्दिरमा आउने मान्छे पनि विभिन्न आफ्नो मेन्टालिटी लिएर आएको हुन्छ होइन। कसैले चप्पल चोर्ने मेन्टालिटी पनि लिएर आएको हुन्छ अरे कि, उसले कति बेला यिनीहरू भित्र जान्छन् र म चप्पल लिएर जुत्ता चोरौँला भनेर आएको हुन्छ होइन।
हो सही हो।
यो आध्यात्ममा पनि डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरू आउँछन् र डिफ्रेन्ट डिफ्रेन्ट स्वभावहरू हुन्छन्। त्यो स्वभावहरूलाई अब कतिसम्म उनीहरूलाई आफ्नो फुलफिलमेन्ट हुन्छ गुरुसँग, त्यति बेलासम्म कोही टिक्छन् कोही जान्छन्। तर अब गुरु कृपाले यो भक्ति जुन भक्तिभाव जुन जगाइदिनु भयो स्वामीजीले, त्यही कृपाले चाहिँ अहिलेसम्म अडाइरहेको छ र मलाई सधैँ त्यही कृपा रहिरहनेछ भन्ने चाहिँ भित्रदेखि एकदमै आफूमा कन्फिडेन्ट चाहिँ छ।
जस्तो मान्छेले पनि त्यही संसारलाई कहिलेकाहीँ यसो हेर्छु म, त्यही संसार वाक्का लागेर हामी अध्यात्ममा जोडिन्छौँ नि, अनि मान्छेले यस्तो खेल खेल्छ, यस्तो बुद्धि चलाउँछ कि अध्यात्ममा पनि म बुद्धि खेलाएँ भने चाहिँ म अघि अघि बढ्छु
हजुर
अझ ठुलो मान्छे बन्छ।
भन्ने सोध्छ, तर अस्तित्व त्यो छैन नि।
छैन,
अस्तित्वले त तपाईँको संसारमा धोका पाए पनि अध्यात्मकोले त यसरी बटार्छ कि त्यो कर्मको सिद्धान्त लगाएर, जसरी भगवद्गीता सनातन कति सार्थक छ नि त,
हो,
हजुर पाइन्छ नि।
कर्मको फल पाइन्छ भन्ने छ नि, तर मान्छेले क्षणिक हेर्छ, भोलिको रूपान्तरण त त्यो कर्मले झापड हानेरै छोड्छ जस्तो लाग्छ है मलाई चाहिँ माझी।
हो, एकदम सही कुरा पाइन्छ।
हो एकदमै आफ्नो तपाईँले गरेको कर्महरूको त्यो त रहिरहेको छ नि त स्वामीजी, ब्रह्माण्डमा चाहिँ त्यो रहिराखेको हुन्छ भनिन्छ होइन।
त्यो त हिसाब किताब त भइहाल्छ नि,
तपाईँको यात्रासँगै त्यो जोडिएकै हुन्छ। भले तपाईँले मलाई नराम्रो गर्नुहोला तर मैबाट नपाउनु होला त्यो कुरा, मैले तपाईँलाई नराम्रो हार्म गर्न नसकौला तर उहाँबाट पाउन सक्नुहुन्छ होइन।
सही सही सही, आफ्नै परिवारबाट पाइन्छ पाइन्छ।
त्यो आफ्नो परिवारबाट पाउन सकिन्छ, कतै न कतैबाट आफ्नो कर्म चाहिँ
त्यो हानि त भइहाल्छ।
सही
आफूले जुन रुख रोपेको छ त्यसैको फल खाने हो स्वामीजी।
सही
तपाईँले अम्बाको रुख रोप्नु भने अम्बाको खानुहुन्छ होइन, अनि तपाईँले केही रुखै रोप्नु भएन भने त के खानुहुन्छ त होइन, खानु हुँदैन। र कर्म पनि यस्तै छ, तपाईँले कर्म बन्धन आध्यात्ममा जाँदा चाहिँ हामी कस्तो गर्छौँ भने त्यो कर्महरू पनि सकभर नबाँधी हुन् होइन, बिस्तारै, तर हामी होसपूर्ण यात्रा गर्दै जाँदाखेरि आफ्नो कर्म बन्धनहरू पनि पुरा गर्दै यो आइसकेपछि संसारमा जन्म दिएको आमा बुवा त हुनुहुन्छ, उहाँलाई गर्ने कर्तव्य त निभाउनु पर्यो। तपाईँ अब बिहे गर्नुभएको छ भने आफ्नो श्रीमतीलाई बच्चा बच्चीलाई गर्ने कर्तव्य पनि निभाउनु पर्यो। सबै निभाएर पनि एउटा यात्रा त आफ्नो पनि नितान्त यात्रा छ नि, त्यो कर्म तपाईँले राम्रोसँग पुरा गर्नुभयो भने तपाईँको यात्रा पनि सहज हुन्छ कि स्वामीजी।
सही हो।
अनि तपाईँलाई त्यो यात्रामा लाग्नलाई चाहिँ अझै थप मोटिभेट पनि हुन्छ कि आफूले कर्म चाहिँ त्यस्तो ब्यालेन्स मिलाउँदै आउनुभयो भने कि। मैले चाहिँ आफूले चाहिँ आफ्नो कर्महरू सकभर ट्राई गर्छु ब्यालेन्स मिलाइराख्न, कसैप्रति कहिलेकाहीँ मान्छे हो होइन, केही कुराहरू आइहाल्यो भने पनि कसैप्रति नेगेटिभिटी आइहाल्यो भने जजमेन्टल मान्छे त आउँछ नि, जज पनि गरिन्छ नि स्वामीजी होइन। त्यो जज आइहाले पनि हुन्छ, एकछिन आफूले गल्ती गरिन्छ तर त्यसलाई त्यति बेलै सुल्टाइन्छ कि स्वामी, सल्टाइदिन्छ कि। त्यो आध्यात्ममा अरू मैले कहाँ पुगेछु के गरेछु थाहा छैन, यति चाहिँ छ कि सिचुएसनलाई चाहिँ कति लामो खिच्ने अनि कसैसँगको मनमुटाव या केही कुरालाई चाहिँ त्यहीँ चाहिँ हटाउने, त्यहीँनिर गर्ने, त्यहीँनिर सकाइदिने, त्यो बाँधेर त्यो कुरालाई पछि लगेर चाहिँ नजाने।
कति समय
यो चाहिँ मैले बिस्तारै सिक्दैछु स्वामीजी।
जस्तो माझी त्यो गुरुप्रतिको दृढता र भक्ति भन्नु पनि त्यो प्रेम क्या कसरी आउँदो रहेछ? किनभने हतपति त आउँदो रहेनछ नि। यस त्यो अघि हजुरले भनेको छ कि गुरुले आइसक्रिम खायो, गुरुले यो खायो, गुरुले यो गर्यो, अनि हाम्रो विचार त त्यतै जान्छ त।
जातिहाल्छ, त्यतै जान्छ,
अनि ए फलाना त यस्तो भएछ, ऊ त अगाडि बढेछ, ऊ चाहिँ स्वामीजीको नजिक हिँड्ने रहेछ भन्ने हाम्रो बानी त त्यही छ नि।
हजुर छ।
हामीले 90वटा चिज राम्रो पाएको हुन्छ, 10वटा चिज त्यतैतिर जान्छ भने हजुरले चाहिँ त्यो किनभने हजुरलाई पनि त आयो होला नि, हजुर पनि मनुष्य हो, हजुर पनि युवा हुनुहुन्छ, अझै नारी शरीरमा हुनुहुन्छ, कति परीक्षा आयो होला नि त?
तर यस्तो हुँदो रहेछ स्वामीजी, दुईवटा कुरा कस्तो मैले आफूले फिल गरेको, दुईवटा भन्नाले एउटा नारी एउटा पुरुष होइन। पुरुषको स्वभाव चाहिँ अलिकति धेरै यसरी नै जस्तो कि माइन्डले अलिक चल्ने, अलिकति ज्ञानको कुरालाई फोकस्ड गर्ने, अनि स्त्री धन्न मेरो म आफूलाई एकदम फिल त्यो भन्दैमा पुरुष शरीरलाई उ गरेको चाहिँ होइन, तर म स्त्री शरीर पाएकोमा एकदम गर्व गर्छु, किनभने त्यो खालको मेन्टालिटी चाहिँ एकदम अलिक कम हुन्छ,
फोकस गर्न होइन, बुझेँ मैले कुरा बुझेँ। सरी।
कम हुन्छ, दिमाग लाउने कम हुन्छ,
अलिक कम हुन्छ चाहिँ। त्यो चाहिँ हामी जस्तो पनि स्त्रीहरू हुन्छ प्राय प्रेममै धेरै हुन्छ।
प्रेम
त्यही भएर ओशोले केटी मान्छेहरूलाई महिलाहरूलाई त्यही भएर माया अनि प्रेम धेरै
समर्पण गर्ने भाव
प्रेम
राख्नुहुन्छ। हुन त अरूहरूलाई अरू पनि दिनुहुन्छ, तर उसको स्वभाव हेरेर प्रेम धेरैलाई दिनुहुन्छ कि। अनि त्यो भएर स्त्रीहरूको चित्तमा चाहिँ प्रेम धेरै हुन्छ र प्रेमसँगै भक्ति जोडिएको हुन्छ कि। अनि त्यो भक्ति जोडिएपछि दुईटा चल्दै चल्दैन कि, तपाईँ भक्त हुनै सक्नुहुन्न तपाईँको दिमाग चल्यो भने कि, अनि कसैलाई प्रेम गर्नै सक्नुहुन्न तपाईँले अगाडि नै त्यहाँ यस्तो छ त्यो मान्छे व्यक्तिप्रति जज गर्नुभयो भने तपाईँले 100% उसँग सरेन्डर भएर प्रेम त गर्नै सक्नुहुन्न नि स्वामीजी।
सरी सही
अनि मेरो चाहिँ कस्तो छ भने सायद भगवान्ले पनि प्रकृतिले पनि स्त्री चित्त दिएको भएर होला, र त्योमा चाहिँ म अलि आफूलाई भाग्यमानी नै ठान्छु।
सही।
त्यो कुनै कुराहरू पनि त्यस्तो आएनन् स्वामीजी। जस्तो कि अरूहरूले कुराहरू निकालिहाले भने पनि मेरो चाहिँ त्यसमा चाहिँ सकारात्मक कुराहरू नै लिने बानी छ कि कसै तपाईँले मलाई केही कुराहरू सुनाउनु भए पनि त्यो सुन्नेसम्म रहन्छ स्वामीजी। त्यसपछि म आफैले आफूलाई हृदयमा सोध्छु, मैले देखेको कुरा मात्र म फिल गर्छु कि। अनि मैले चाहिँ स्वामीजीप्रति आफूले देखेको कुरा बिलिभ गर्छु नि त होइन। त्यो हजुरले भनेको कुरा, फलानुले भनेको कुरा, आफ्नो गुरुप्रति अरूले भनेको कुरा त म बिलिभ गर्दैन, म अनुभवले बिलिभ गर्छु नि होइन। म पोखरा गएको छु, तपाईँले पोखरामा के अरे फेवाताल छैन, के अरे गुम ऊ छ के भन्छ लुम्बिनीको मायादेवी टेम्पल छ भन्नुभयो भने म बिलिभ त गर्दिनँ नि त। मलाई त थाहा छ नि फेवाताल छ, यो लेक छ भन्ने थाहा हुन्छ नि त स्वामीजी। त्यो चाहिँ आफै आउँदो रहेछ कि भक्ति आएपछि स्वामीजी त्यो विश्वास चाहिँ भक्ति सँगसँगै हिँडेको हुन्छ।
अब जस्तो अहिले पो समाज यति उदार छ, अहिले विभिन्न सङ्घ संस्था छन्, विभिन्न सेन्टरहरू पनि छन्, अब जसरी नारी पुरुष हामी गएर साधना गर्ने पनि माहौल बनिरहेको छ होइन, त्यो भेदभाव छैन।
छैन।
त्यो अवस्थामा त्यो पहिले लगे, किनभने हाम्रो यो समाज, त्यसमाथि हाम्रो यो जुन समाज छ जकडीको समाजमा तपाईँ अविवाहित एउटा नारी मान्छे, राम्रो मान्छे, अझै त्यसमा बाहिरबाट हेर्दा सुन्दर मान्छेलाई
हजुर।
सुन्दरी मान्छे।
फेरि त्यो किसिमको साधना स्थल तपाईँले यस्तो छान्नुभयो कि जहाँ चाहिँ मान्छेले पहिले ब्लेम लागेको, ल हेर्नुहोस्।
ब्लेम। हजुर।
अनि हामी त घर परिवारमा छौँ, माता पिता सबै जोडिएको समाजमा पनि मैले त्यो कुरा हजुरलाई, किनभने त्यो बेलामा कसरी जुझ्नुभयो त तपाईँले?
कस्तो भयो भने स्वामीजी, अब मेरो चाहिँ परिवार एकदम सरल, आमा बुवा पनि एकदम सिधा सादा होइन। उहाँहरूले चाहिँ छोराछोरीले केही कुराहरू गर्दाखेरि पनि सपोर्ट गर्ने खालको एउटा हाम्रो संस्कारै त्यस्तै। अनि परिवारले चाहिँ मलाई कहिले पनि रोक्नु भएन, जानुभयो बरु सँगसँगै। म फेरि कस्तो खालको मान्छे कि त्यो एक्लै एक्लै हिँड्ने खालको मेरो नेचर नभएको भएर साधना एक्लै गरे पनि तर परिवारसँगै पनि लिएर हिँडौँ, उनीहरूले पनि देखोस् यो गरोस् भनेर त्यो मैले पहिल्यै विश्वासको वातावरण घरमा परिवारमा जितिसकेको थिएँ। अनि घर परिवारले चाहिँ जहाँ गइरहेछ राम्रो ठाउँमा गइरहेछ भन्ने फिल गराए। त्यसपछि आफ्नो परिवारले विश्वास गरेपछि स्वामीजी अरू कुराहरू बाँकी कुराहरूले चाहिँ बाहिर बाहिर जस्तो कि बाहिर बाहिर छुन्छ तर भित्र चाहिँ छुँदैन रहेछ।
सही, छुँदैन, कस्तो राम्रो।
मलाई चाहिँ त्यही हो, गुरु कृपा नै
यो पनि गुरु कृपा नै हो।
कुरा त नआएको हो नि त, केटी मान्छे कुरा त आउँछ नि,
हो। आउँछ नि, आउँछ,
हो हो,
तिम्रो छोरी यस्तो हिँडेको छ किन जान्छ, बिहा गरिदिन, किन बिहा गर्दैन,
किनभने समाज अहिले पनि त्यस्तो छ, त्यो होइन उहाँको
समाज छ छ छ
त्यो त भन्छ हो, त्यो त भोगेको छ नि त
सङ्घर्षको कुरा गरेको मैले त्यो बेलामा होइन, अनि त्यो
छ छ।
बाबाआमा।
गरेर पनि आफ्नो साधना गरेर यत्तिको यहाँ अहिले ध्यान केन्द्र अरूलाई पनि सेवा दिइरहनु भएको छ नि त, होइन र?
हजुर हजुर हजुर
कसैले अरूको कुरा गर्छन्, ए यसो गरे, तर खोइ त हामीले काम गरेको, काम गर्ने मान्छेलाई कहिले पनि अघि बढ्न दिँदैन नि त, कतिको उद्धार भइरहेको हुन्छ।
हजुर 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 हजुर
त्यही त बाबाआमा विश्वास जितेपछि बाबाआमाले यस्तो मेरो छोरीबाट हुँदै हुँदैन भनेर उहाँहरू त वृद्ध हुनुहुन्छ।
हो नि, हो नि। त्यस्तो गहिरो डिप भक्ति छैन मेरो होइन। अब म त्यो मार्गमा हिँडिरहेको छु होइन। मलाई लाग्दैन कि म पुरा एकदमै मिरा भइसकेको छु। मलाई मिरा फेरि एकदम मनपर्ने स्वामीजी।
ए हजुर,
अघि हजुरले मिराको कुरा झिक्नु पनि आफ्नो वाइफको टपिक झिक्दाखेरि मेरो उहाँ आफ्नो वाइफले चाहिँ जबै छोडेर पनि मेरो आमाको लागि सेवा गर्नुभयो। एक मिरा त कहाँ छ र, मिरा खोज्नलाई जानुपर्छ भन्नु पनि मेरो आँखाबाट आँसु आयो कि स्वामीजी होइन। म मिरासँग एकदम कनेक्टेड फिल गर्छु, अहिले पनि मेरो आँखा रसिएका छन् होइन।
देखाएको छु,
अनि मिरासँग एकदम कनेक्टेड छु म होइन। अनि त्यो भएर चाहिँ मलाई त्यो भक्ति नै मेरो मार्ग हो कि स्वामीजी। अनि अरूले जताबाट जसरी घुमाएर लिए पनि, क्रिटिसिजम आए पनि, जस्तो मिरालाई पनि के भनेन त होइन, कुल नाश गरी भनेन कि होइन।
त्यही त।
अनि अब परमात्मालाई उहाँले भगवान् आफ्नो हस्बेन्ड श्रीमान बनाएर हिँड्नुभयो होइन। अनि त्यो भएर हिँड्दा त अब कति कुरा सहनु पऱ्यो नि, त्यो त सहँदै आउँछ। अहिले मलाई के हुन्छ स्वामीजी, मैले बच्चा बेलाको जुन स्ट्रगल गरेँ नि फ्यामिलीको लागि पनि, त्यो स्ट्रगलले मलाई त्यहीँ निखारेको हो कि। अहिले ती कुराहरूले आउँछन् तर मलाई भित्र छिर्दैनन्, किनभने मलाई त्यो बच्चा बेलामा गरेको सङ्घर्षले ब्यालेन्स गराइदियो कि स्वामीजी। किनभने सानो बेलामा त्यो अरू कुनै स्ट्रगल गर्नु परेको होइन, इमोसनली परिवारको 100% सपोर्ट हो, तिमी जे गर्छौ राम्रो गर भनेर परिवारको सपोर्ट, प्रेम नपाएर होइन, सबै कुरा सपोर्ट। तर मेरो परिवार यति मायालु परिवार, यस्तो राम्रो परिवार छ, मैले उनीहरूको लागि केही गर्नुपर्छ भन्ने खालको जुन मेरो भित्रपट्टि एउटा कर्तव्य भाव जाग्यो नि, त्यो जाग्ने क्रममा, कर्तव्य गर्ने क्रममा मैले कति कुराहरू स्ट्रगल फेस गर्नु पर्यो नि समाजमा, एउटा छोरी मान्छेले होइन, त्यो समाजमा फेस गर्नु परेका जुन कुराहरू थिए नि, ती फेस गर्ने कुराहरू अहिले गुरुको कुरामा आउँदा सुद्धा पनि मलाई एकदम त्यो अनुभवले निखार्यो कि स्वामीजी। अहिले पनि हुन्छ, कसैको कुरा सुन्दा आउँछु म गएको आएर भगवान् ठाउँ घुवा घुवा रुन्छु होइन, आउँछु रुन्छु एकछिनसम्म हुन्छ, अनि त्यसपछि सोध्छु कि यस्तो सोध्छु नि त, म पो यो मार्गमा हिँडिरहेको छु, मलाई पो थाहा छ त, उनीहरू त्यो मार्गमा नहिँडेर यता वारिपट्टिको खोलामा बसेर पारिपट्टिको जज गरिराख्नुहुन्छ नि त होइन। पारिपट्टि वा छुट्टै केही कुराहरू छ कि यो उहाँहरूको पनि विचारधारा मलाई नराम्रो लाग्दैन स्वामीजी। उहाँहरूले जज गर्नुहुन्छ नि, उहाँको पनि त्यही समझले जज गर्ने हो, जति समझदारी छ। वारीपट्टि बस्नु भएको छ, वारीपट्टि सायद त्यही खालको माहौल छ होला नि त। म त नदीको त्यो पारी छु, त्यो पारी मेरो नजरमा छ नि त म, होइन। मलाई आजकल त्यसरी हल्का हल्का हेर्ने नजरिया फरक हुँदै गएको छ कि स्वामीजी। त्यो पुरा एकदम ठुलो भएर मलाई कसैले नछुने बुलेट प्रुफ भएको छैन, सरी छैन, तर मलाई थाहा छ कि म यो सिचुएसन ह्यान्डल गर्न सक्ने चाहिँ बिस्तारै हुँदैछु। त्यो जब समाजमा आएका लालछनाहरू, जस्तो अहिले पनि गुरुको कामहरू गरिराख्दाखेरि आफ्नै ठाउँबाट आफ्नै माहौलबाट पनि उसो सन्यासीहरूबाटै पनि त्यो भन्न खोजेको होइन कि काम रोक्न खोज्नुभएको होइन कि अब काम गर्दै जाँदा डाउटको माहौल आउँछ, कति कुराहरू के के हुन्छन् होइन, यो चाहिँ जहाँ पनि हुन्छ स्वामीजी। तर आफूमा गुरुप्रति समर्पण छ भने गुरुको जस्तो कि घरमा फ्यामिलीमा आमा बुवाको एउटा विश्वास र जब गुरुको समर्थन, गुरुलाई आफ्नो शिष्यप्रति विश्वास हुन्छ नि, सायद स्वामीजीको विश्वास ममा भएर पनि होला, मलाई स्वामीजीको विश्वास त्योभन्दा बढी छ कि स्वामीजीको विश्वास ममा भएरै होला सायद होइन।
समर्थन
किनभने एउटा गुरुले त त्यो मान्छेको त्यो शिष्यको हात पक्रिन्छ अरे जुन शिष्यमा केही न केही सम्भावना देख्छ अरे के होइन। अनि मलाई अहिले स्वामीजीप्रति मलाई केही पनि छैन। स्वामीजीले एकचोटि म बोलिरहेको थिएँ इन्टरभ्यूमा, यस्तै इन्टरभ्यू भइरहेको थियो, तपोवनले इन्टरभ्यू लगेको थियो, म चाहिँ जहिले पनि इन्टरभ्यूबाट भाग्ने कि स्वामीजी पहिल्यैदेखि यसरी आएर कसैले गरिहाल्यो भने मात्रै हो कि स्वामीजी होइन, म भाग्ने। तपोवनमा पनि धेरैचोटि धेरैचोटि म भाग्ने, जीवन पाण्डे स्वामीजीले पनि लिँदाको ट्राई गर्नुभयो, धेरै सन्यासीहरू त्यहीँ पनि तपोवनको क्यामेराले खिच्दा पनि नाच्दा गर्दा खिच्यो भने केही लाग्दैन स्वामी, तर बसेर यस्तो वान टु वान इन्टरभ्यू लिने भनेपछि त्यो चाहिँ एकदमै त्यो मलाई चाहिँ भागिहाल्ने के म चाहिँ। अनि एउटा इन्टरभ्यू हेर्नुभयो मैले, स्वामीजीले स्क्रिनमा टिभीमा हेर्नुभएछ, अनि हेर्दाखेरि ओहो सुगन्ध त राम्रो बोल्न सक्ने रहेछ त, उसलाई बोल भन भनेर भन्छेछ होइन। अनि त्यसपछि त्यस्ता त्यस्ता कुराहरू जुन स्वामीजीले गरेका साना साना कुराहरू, त्यो प्रेम चाहिँ स्वामीजीले मलाई गरेको सुगन्धा पर्सनल यो नामलाई यो आवरणलाई गरेको होइन नि त स्वामीजी।
प्रोत्साहन भयो नि त, त्यो त आवरण गरेको होइन,
यसमा पनि केही सायद केही छ होला, ममा पनि केही देख्नुभएको होला गुरुको काम गर्न सक्ने यसमा थोरै केही छ, त्यो पनि भक्त छ होइन।
सम्भावना के
अनि त्यो भक्ति मार्गी र प्रेमले सिचेपछि चाहिँ त्यो यात्रा नै अलग हुँदो रहेछ कि स्वामीजी। तपाईँ कति काम गर्न आउनुहुन्छ उहाँकोमा, तपोवनमा पनि स्वामीजीले कतिजना गुरु बन्नहरू नै आइराख्नु भएको हुन्छ, गुरु नै बन्ने इच्छा भएकाहरू पनि हुनुहुन्छ, तर तिनीहरूलाई काम गर्न भन्दा म गर्दिनँ भन्ने मान्छेलाई पनि तिमी सक्छौ भनेर मोटिभेट गर्नु भनेको त केही न केही छ होला, केही न केही गुरुको कृपा रहेरै होला जस्तो लाग्छ। त्यो कृपा फेरि मेरो गुरुप्रति एकदम विश्वास चाहिँ हो।
जस्तो माझी अब साधनाकै क्रममा साधनै गरेका मान्छेहरूले पनि हामीले कति चर्चा गर्छौँ नि, मीरा भन्छौँ, नानक भन्छौँ, कबीर भन्छौँ होइन, विभिन्न सन्तको उदाहरण दिन्छौँ नि, उहाँहरूको भगवान्प्रतिको प्रेम, परमात्मा प्रेम भन्छौँ।
हजुर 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 हो हो हो
तर त्यही साधना गर्दै जाँदा हामीले, किनभने हामी संसारभन्दा अलग यो जुन साधनामा लागि छ नि त, भनेपछि यो त नितान्त आफ्नो व्यक्तिगत भयो नि त। यसबाट आफूले परम आनन्द, परम स्वाद पाइरहेको छ भने त यो कसैसँग न ईर्ष्या गर्नु पर्यो, न प्रतिस्पर्धा गर्नु
नपर्दा गर्नु पर्यो
केही छैन, छैन,
पर्यो, न कसैलाई देखाउनु पर्ने छैन नि त, होइन, अरूसँग जुझ्नु पर्ने छैन भने।
छैन स्वामीजी।
जुझ्नुपर्ने केही
तर पनि मान्छे फेरि जति साधना गरेर पनि फेरि समाजले के भन्ला, यो मेरो साथीले त यो मानेन, यो भएन, यसले उता गएछ भनेर त्यो क्या एक किसिमको दृढ हुन नदिने क्या।
नदिने हो।
कुरा गर्छौँ हामी मीराको, नानकको, कबीरको होइन, अब जुन त्यागको महामूर्तिहरू हुनुहुन्छ, तर यहाँ चाहिँ कस्तो खेल भइरहेछ जस्तो लाग्दैन हजुरलाई कि हाम्रो साधनै नपुगेको हो?
हो, गुरुप्रतिको एउटा समर्पण नपुगेको स्वामीजी। तपाईँ होइन रियलमा तपाईँ साधक हुनुहुन्छ र साधना गर्नुहुन्छ भने, आफ्नो गुरुप्रति समर्पित हुनुहुन्छ भने तपाईँलाई कुनै कुराको पनि त्यो जज गर्न बिस्तारै कम गर्नुहुन्छ कि नगर्ने भन्ने होइन, गरिहाल्नु भयो भने पनि यहाँनिर स्टप है सुगन्धा, जस्तो मैले केही कुरा गरिरहेको छु भने अब भयो, तैँले यहाँनिर भयो, अब यहाँ तैँले स्टप गर्नुपर्छ, किनभने त जज गर्ने कोही पनि होइन, को हुँ म होइन भन्ने चाहिँ आउँछ, एउटा आवाज आउँछ क्या स्वामीजी।
भयो, भित्रबाट खटाउँछ। होइन होइन, सही हो।
मलाई पनि हुन्छ नि, हामी सबैलाई हुन्छ नि, किनभने हामी त साधना गर्ने मार्गमा पो हिँडेको छौँ त, त्यो भइसकेको त केही पनि छैनौँ नि स्वामीजी होइन, हिँड्दैछौँ, भर्खर जन्मेको बच्चाहरू छौँ होइन। अनि त्यो हिँड्ने क्रममा चाहिँ हुन्छौँ, तर कतिको कस्तो हुन्छ नि, संस्कारै त्यस्तै हुन्छ कि कुनै कुनै मान्छेहरू कस्तो, मेरो पनि अस्ति स्वामीजीले गुरुजीले भन्नुभएको थियो कि मेरो एउटा कमजोरी भनौँ कि राम्रो के भनौँ थाहा छैन, मेरो एउटा जहिले पनि भूत सवार हुन्छ कि गइसकेको मान्छे पनि फर्केर आओस् आउँछ भनेर आध्यात्मको लागि, आफ्नो यात्राको लागि, साधनाको लागि त्यो म जहिले ट्राई गरिरहेको छु भन्छिन्छ कि, जहिले पनि म
बाटो सर्दै लड्दै पढ्दै
ए।
छोड्दिनँ, लास्टसम्म पनि म जसरी पनि ट्राई गर्छु त्यो मान्छेलाई सत्मार्गमा लगाउन। एउटा मेरो यो किरा चाहिँ जहिले रह्यो भने जस्तै मेरोमा पनि एउटा छ कि स्वामीजी, जसले पनि नराम्रो गरे पनि आज मेरो मुखमा आइहाल्यो भने त्यो मान्छेसँग सकियो कि मेरो केही पनि बाँकी रहँदैन, मतलब कुनै पनि उसले गरेका कुराहरू मेरो दिमागमै आउँदैन कि म पहिला जस्तो त्यस्तै खालको बिहेभियर गर्न सक्छु कि म पनि होइन। त्यो चाहिँ एउटा हुँदो रहेछ कि गुरुसँगको मलाई त्यो उहाँको स्वभावले मलाई पनि सायद मान्छे शिष्य पनि यस्तो हुँदै जान्छ अरे, जब गुरुको प्रेममा हुन्छ गुरुको रूप पनि आउँदै जान्छ, गुरुका आचरणहरू पनि ग्रहण गर्दै जान्छ भन्ने होला। त्यही भएर मलाई त जति जे कुरा आफूमा राम्रा कुराहरू है, राम्रा कुरा जे आइरहेछन् त्यो स्वामीजीको उपज, ओशोको उपजै हो। अब नराम्रा कुरा त मैसँगै छन्, मेरै हुन् तिनी चाहिँ।
अब जस्तो हामीले त चर्चा गऱ्यौँ राम्रै राम्रोको, तर कोही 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 कुरा ए यसले त बा केही पो स्वार्थ रहेछ कि आज किन यस्तो गुणगान भन्ने पनि त मान्छेलाई लाग्ला।
हुन्छ, त्यो गुणगान पनि धेरै अपच हुन्छ।
जस्तो कुरा गरौँ,
हो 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 नि।
अब अध्यात्मकै बाटोमा लाग्दाखेरि पनि उहाँमा गुरु भक्ति कसरी आयो, उहाँ गुरुको राइट ह्यान्ड हुनुभयो, गुरुसँगै हिँड्नुभयो, गुरुले जहाँ जानु जहाँ पनि उहाँलाई लिएर जानुहुन्छ, त्यही भएर पनि उहाँलाई गुरुप्रतिको प्रेम बढेको छ। गुरु भक्ति बढ्नुको कारण गुरु साथ हुनुहुन्छ, एउटा दृढ गुरु, संसारी रूपमा हेर्दाखेरि पनि एकदम स्ट्रङ गुरु उहाँसँग साथ हुनुहुन्छ, अनि उहाँका केही जिज्ञासा भए पनि गएर पोख्न सक्नुहुन्छ। हामीले त त्यो अवसर पाउँदैनौँ भन्ने पनि त कतिको होला, त्यसमा चाहिँ हजुरले के भन्नुहुन्छ?
यस्तो स्वामीजी, गुरुको आशीर्वाद त नजिक भए पनि टाढा भए पनि एउटै हुन्छ होइन। तपाईँ ध्यानमा बस्नुभयो भने अस्तित्वको सबैसँग कनेक्ट गर्न सक्नुहुन्छ कि, त्यो त तपाईँभित्रै हो नि त, तपाईँ आफैभित्रको त्यो कस्तो भन्ने, आफू निक्लिनलाई त आफू पनि खुला हुनु पर्यो नि त होइन।
सही,
गुरुको आशीर्वाद पाउनलाई त तपाईँ बन्द भएर त भएन नि, तपाईँ आफूमा पनि ओपन त हुनु पर्यो नि त, त्यो आउने ठाउँ त दिनु पर्यो नि त, त्यो माहौल त तपाईँले बनाउने हो नि त। जस्तो कि कसैलाई तपाईँले म यो ठाउँमा जानु छ भनेपछि त्यो ठाउँमा जानलाई तपाईँ प्रयास नगरिकन तपाईँ त पुग्नु त हुँदैन नि, पुग्नु त आफूले प्रयासबाट जानु पर्यो नि होइन।
सकिँदैन हो।
गुरुसँग पनि नजिक हुनलाई, गुरुसँग कोही नजिक कोही टाढा हुँदैन। हेर्नु, तपाईँलाई कुनै पनि गुरुको काम गर्ने मान्छे चाहिँ कहिलेकाहीँ अलि धेरै उहाँसँग भेटघाट होला, त्यो छुट्टै होला होइन, तर टाढा नजिक त गुरुको लागि एउटै हुन्छ कि, एउटै हुन्छ। तर तपाईँले त्यही कुरालाई जज लिएर ऊ गइरहेछ, जजमेन्टल भएर होइन सोच्नुभयो भने त्यो कुरा पनि नकारात्मक देख्नुहुन्छ। नकारात्मक ऊर्जाले फेरि नकारात्मकै ल्याउँछ है। यो चाहिँ मेरो आफ्नो अनुभव हो।
सही
कहिलेकाहीँ चाहिँ केही कुराहरू नराम्रो घटनाहरू घट्नेवाला छ है भनेर आफूले सोच्यो भने त्यस्तै त्यस्तै माहौल बन्छ, बिहानदेखि नै आज मुड खराब छ है भन्यो भने दिनभरि मुड खराब हुन्छ कि होइन।
गर्छ, सही।
तर त्यही हो, सकारात्मक ऊर्जा ल्याउनु पनि बिहान उठ्नु, ओहो thank you भगवान्, धन्यवाद, ओहो आजको दिन पानी पर्नला, पानी परे पनि के भयो त, घरमै बस्छु, कति आनन्द, किताब पढ्छु, ध्यान गर्छु भनेर लिनुभयो भने कुनै ठाउँमा काम गर्न जानु छ, आज काम गर्न पाएन, यो पानीले रोक्यो भनेर कराउने कि अब त्यो काम गर्नुको सट्टामा म यो गर्छु भनेर आफूलाई सकारात्मक राख्ने कि, त्यो सोचले चाहिँ भर पर्छ।
सही, ध्यान गर्छु गर्छु। सही
अब सोचले भर पर्छ। गलत सोच्नेले त तपाईँले जसरी नै जे गरे पनि तपाईँ आफ्नो शरीरै त्यहीँनिर निछावर गरे पनि गलतै सोच्छ, त्यो चाहिँ अनुभवकै कुरा हो।
सही सही सही।
सही सोच्नेले चाहिँ कहिलेकाहीँ कोही कोहीलाई चाहिँ गाइडेन्स नपुगेर अलिकति भट्केको पनि हुन्छ होइन।
त्यो भट्के हो
तिनी मान्छेहरूको लागि चाहिँ आज हामी जसरी सत्सङ्ग गरिरहेछौँ नि, यस्तो सत्सङ्गको जरुरत हुन्छ कि, किनभने आज तपाईँले कति कुराहरू स्वामीजीको कुराहरू मैले स्वामीजी स्वामीजी गरेँ होइन, कति कुराहरू थाहा भयो होइन, अब हजुरको कति कुराहरू मैले पनि पर्सनल कुराहरू मलाई पनि फिल भयो, मलाई कति रेस्पेक्ट आयो उहाँ हजुरकै परिवारको पनि कस्तो मलाई भेट्न मन लाग्यो जस्तो भयो, एउटा किसिमको उहाँले कति राम्रो हजुरले सेयर गर्नुभयो नि, उहाँप्रति प्रेम मलाई कति जगाइदिनु भयो नि होइन।
गऱ्यो। सही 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 सही
हो यस्तो हुन्छ कि। अनि त्यो भएर चाहिँ सत्सङ्ग जरुरी छ। वान टु वान रिलेसन राख्नको लागि चाहिँ तपाईँले त सत्सङ्ग गर्नु पर्यो, तपाईँलाई जान्ने मौका पाउनु पर्यो नि त।
सही
स्वामीजी टाढाबाट बसेर तपाईँले यस्तो छ भनेर भन्नु र नजिक आएर सुगन्धा भनेर कुरा गर्नुमा फरक हुन्छ त्यो।
सही हो। अर्कै छ, त्यो त मैले आजै थाहा पाइसकेँ नि त होइन। हजुरको अस्ति आउँदा पनि हजुरको आमाको बुवाको व्यवहारले मैले चिनेको, किनभने त्यो भाव पाउन गाह्रो हुन्छ होइन।
हजुर हजुर हजुर,
उहाँले त्यो भाव प्रकट गर्नुभएको थियो क्या, एउटा मातृत्वको भाव क्या, पारिवारिक भाव चाहिँ दिनुभएको थियो।
गाह्रो हुन्छ स्वामीजी। हो एकदम छ स्वामीजी। हाम्रो घरमा पनि बच्चैदेखि हामी चाहिँ एकदम त्यो एकदम भए पुगी सरी भएको परिवार होइन, स्ट्रगल गरेरै बुवा खेती किसानी गर्ने, सानो एउटा गाउँमा घरमै पसल, न कुनै सरकारी जागिरे या कुनै होइन आफ्नै कम्पनी त्यस्तो भएको पनि होइनौँ हामी। पढे लेखेको हुनुहुन्न, कति पनि पढ्नु भएको छैन मेरो बुवाले, एउटा साइन गर्न आउँछ, मम्मीले चाहिँ अलिअलि पढ्नु भएको छ, अलिअलि पढ्नसम्म जान्नुहुन्छ, बुवाले पनि अलिअलि हामीले सिकाएर गर्नुहुन्छ। त्यस्तो परिवारमा जन्मेको। तर हाम्रो परिवार चाहिँ पहिल्यैदेखि कस्तो खालको भने स्वामीजी मान्छे आएको मन पराउने, घरमा आओस्
ए
उदारता
जाओस् खाओस् होइन, आफूसँग जे छ।
कस्तो राम्रो नि त, कस्तो राम्रो संस्कार
हाम्रो घरमा स्वामीजी अहिलेसम्म हामीले एक्लै खाना खाएको रेकर्ड छैन कि, उहाँ पनि यति थाहा हुन्छ मलाई
म
है,
होइन,
आइरहन्छु,
कस्तो
उहाँलाई थाहा छ नि। हाम्रो घरमा भान्सामा हामीले हाम्रो परिवार मात्रै खाएको अहिलेसम्म रेकर्डै छैन र छैन।
छैन, कस्तो राम्रो
र अर्को कुरा हामीलाई आफूलाई पनि त्यो चित्त लाग्दैन कि केही मिठो पकायो भने वरिपरिकोलाई बोलाइहाल्छौँ होइन।
लागेन है।
अनि केही अब त झन् आश्रम भइसकेको छ, अब सबैलाई खुवाउन मनपर्छ, ध्यान गऱ्यो, कहिलेकाहीँ त हामी चिया खान्छौँ बस्छौँ, गर्दा गर्दै अब शनिबारको दिन त हामी बेलुका व्हाइट रोप गरेरै जान्छौँ कि, यसरी बस्यौँ भने सत्सङ्ग हुन्छ, गुरुको कुरा गरिन्छ, अनि बहँदै बग्दै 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 गर्दै कहाँ पुगिन्छ पुगिन्छ कि। अनि त्यो एउटै खालको माहौल भएर होइन, अनि परिवार पनि एकदम सपोर्टिभ। त्यही भएर यो कति कुराहरू चाहिँ परिवारबाट पनि त्यो ग्रहण हुँदो रहेछ कि, संस्कार आउँदो रहेछ
सजिलो भएको छ।
संस्कार सही।
कि।
अब किनभने हजुरको त कति अनुभूति रहेछ यहाँ, मैले किनभने यहाँ ब्याट्री चेन्ज गरिसकेँ, अर्को पनि राखिसकेँ, किनभने यो छोड्न पनि मन लागेको छैन। फेरि मूल कुरामा हामी आएकै छैनौँ।
आएकै छैन।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।